आत्मा तपाईँलाई स्वागत गर्दैछु यो ठाउँमा। तपाईँको दूतलाई welcome गर्छु, नियति बोकेका चङ्गा बोकेको दूतलाई welcome गर्छु यो ठाउँमा। प्रकाशलाई लिएर आउने प्रभु दूतलाई welcome गर्छु यति बेला। Welcome गर्छु पवित्र आत्मा तपाईँलाई। सेवाको सुरुदेखि अन्तसम्म तपाईँको नियन्त्रण यस ठाउँमा रहेको होस्, तपाईँको नियन्त्रण रहेको होस्। पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। तपाईँको शक्तिले एक एकजनाको जीवनमा भर्नुहोस्। आज छुनुहोस् जहाँनिर दुख्दैछ बाबु, छुनुहोस् त्यहाँनिर जीवन आएको होस्, छुनुहोस् त्यहाँनिर चङ्गा आएको होस्, छुनुहोस् त्यहाँनिर शक्ति आएको होस्, छुनुहोस् त्यहाँनिर तपाईँको सामर्थ्य भरिदिनुहोस्, तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराका लागि येशू ख्रीष्टको नाममा, आमेन। र विशेष गरिकन धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई हामी हिजो अस्ति 10 दिन जस्तो थिएनौँ र तपाईँलाई याद छ हामी दुबईमा थियौँ अनि दुबईको जोसा क्याम्प मिटिङ भइराखेको थियो अनि तपाईँले खुरुन्दार प्रार्थना गर्नुभयो। प्रभुले शक्तिशाली काम दुबईको जोसा क्याम्प मिटिङमा प्रभुले गर्नुभयो। भाइ दिपेश उपासना टिमको सम्पूर्ण परिवारले त्यो साह्रो खट्यो र उनीहरूको ठुलो परिश्रमले गर्दाखेरि नै हामीले ठुलो प्रभुको महिमाको कुराहरूलाई हामी देख्न पायौँ। तपाईँले जुन प्रकारले हामी यहाँनिर एसी हलमा मजाले बसिकन सेवा गरिरहेको छौँ, कतिजनाले यहीँनिर डिस्कम्फर्ट हुन्छ है, छटपट लागेको कुदेको भन्नु कि है, तपाईँ मरुभूमिमा सेवा गरेको छ। कोही कोही बेला म यहाँनिर हेर्छु है, यो भित्र पसेर मान्छेको एक्टिङलाई देख्छु। त्यो एक्टिङ चाहिँ के भन्नुहोस् त, यसो गर्छ, 12-15वटा एसी चलिरहेछ, त्यही फ्यान चलाउँदै गरेको हुन्छ। तर नि हामी त्यहाँनिर ठाउँमा नि सेवा गरेर आयौँ जो चाहिँ बाहिर मरुभूमिमा, जहाँ चाहिँ पङ्खा पनि छैन, जहाँ चाहिँ टोइलेट पनि छैन, जहाँ चाहिँ बत्ती पनि छैन, स्ट्रिट लाइटको मुनि है ताता हावा चलिरहेको छ, तर मान्छे नि फ्लो भइरहेको थियो प्रभुको प्रेजेन्समा। नानीको आमाले नानीले सुताइरहेको छ, खलखल पसिना भइरहेको है, तर नानी नि बसिरहेको छ, त्यो गुन्द्री ओछ्याएको रहेछ। एउटा कुरालाई थाहा पाएँ, त्यो चाहिँ के हो के भन्नुहोस् त, प्रभुलाई गर्ने माया गर्ने मान्छेहरूलाई चाहिँ नि ठाउँको समस्या होइन रहेछ। कुरा बुझ्दै हुनुहुन्छ? प्रभुलाई माया गर्ने मान्छेहरूलाई चाहिँ ठाउँको समस्या होइन रहेछ, तर नि प्रभुलाई माया नगर्ने मान्छेहरूको चाहिँ बहाना रहेछ। मैले सिधा भन्न चाहन्छु, प्रभुलाई माया नगर्ने मान्छेको चाहिँ बहाना हो। फेरि कजना टाढो, कजनालाई सक्दैन भन्छ है। म त्यहाँनिर हेर्दै थिएँ, कजना दिदीबहिनीलाई सोध्दै थिएँ तपाईँ कति टाढोबाट आउनु भएको, कजनाले भन्दै थियो हामी ट्रेनमा त भयङ्कर टाढोबाट आएको, 3 घन्टा भाडा तिरिकन, केही पनि छैन त्यो बाहिर, तर उनीहरूले सेवा गरिराखेको छ। प्रार्थना गरिदिनुहोस् दुबईमा हुनेहरूको लागि। तपाईँले म जस्तो यसरी सजिलो प्रकारले हामी सेवा गर्न पाउँदैनौँ। पछाडि भोलिन्टियर्सहरूले त्यहाँ आमा दिदीबहिनीलाई चेयर मिलाइदिउ न बाहिर फेरि ऊ पर। सो त्यसले गर्दाखेरि त्यहाँनिर नि त्यस्तो कष्टको साथमा सेवा गर्नेहरूलाई देखेँ र उनीहरूले गरिराखेका छन्। तर तपाईँले म चाहिँ भनौँ भने स्वर्गमा छौँ, हो क्या भन्नुहोस् त? किन स्वर्गमा छौँ भन्नुहोस् त? मजाको ठाउँ, मजाले है भरे लाने गाडी पनि छ, फेरि लाने गाडी पनि छ, कति मजाको। उनीहरूको छैन के पनि, तर उनीहरूको जीवनलाई देखेँ मैले प्रभुलाई माया गर्ने मान्छेहरू। तपाईँले गर्दैन भन्न चाहेको होइन, तर बना बनाउँदै हुनुहुन्छ भने चाहिँ आजदेखि सिक्नुहोस् यो कुराको। तपाईँले मैले लेखा चाहिँ झन् बेसी दिनुपर्छ, किन सबै कुरा पाएर पनि प्रार्थना गर्नु नसक्ने, सबै कुरा पाएर पनि नि थाहा नपाउने मान्छे, भ्याल्यु नहुने, तपाईँले अझ थाहा पाउनु जरुरी छ। उनीहरूको जीवनको कष्ट, उनीहरूको जीवनमा नि त्यो व्यक्तको साथमा प्रभुलाई महिमा दिएको देखिराख्दाखेरि नि हृदयलाई छोइराखेको थियो। हाम्रो भाइ सोलोमन र म थियौँ है त्यो सेवकाईमा, मनु त फर्केर आइसकेको थियो, मजा आयो। प्रभुले काम गरेको देख्नु पाउनु हाम्रो लागि ठुलो कुरा हो। अझ प्रार्थना गरिदिनुहोस् दुबईमा हुने टिमहरूको लागि र प्रभुले उनीहरूलाई धेरै आशिष दिउन्। र आउने दिनको सेवकाई छ, तपाईँलाई थाहा छ, नोभेम्बरमा 4 तारिक वान डे दबोरा आमा दिदी बहिनीको लागि साधुजी आउँदै हुनुहुन्छ। स्याटरडे हो, एक दिनको दबोरा मिट यहाँनिर हुँदैछ यही हलमा। तपाईँ इन्टरनेसनल हुनुको भ्युवर्स हुनुहुन्छ, तपाईँ भारतवर्षभित्र हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, आमा दिदी बहिनीको लागि नोभेम्बर 4 तारिक बुक गर्नुहोस्। तपाईँका लागि यहाँनिर एक दिनको है दबोरा मिट वुमन्स कन्फरेन्स यहाँनिर हुँदैछ। 5 तारिकदेखि सन्डेदेखिको टक्रकै 11 तारिक स्याटरडे इभिनिङसम्म स्कुल अफ प्रफेट हुँदैछ, अगमवक्ताको पाठशाला। जुन व्यक्ति तपाईँ सिक्न चाहनुहुन्छ अगमबानी के हो, अगमबानीले चाहिँ सकेको सकेन, यी दिनमा धेरै कन्फ्युजन आइरहेको छ। कतिजनाले बोल्नेले भन्दैछ अगमवक्ता त सकियो त, हजुर सुन्नुहोस् है, प्रेरित सक्यो त भन्दैछ। अब सकेको सकेन रहेछ, बाइबलबाट हेर्ने टाइम आयो, बुझ्ने टाइम आएको छ मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि नि कागले कान लोग्यो भन्दैछ, कागको पछाडि कुद्ने होइन, कान छाम्ने टाइम चाहिँ आयो। अब भन्नुको अर्थ चाहिँ के हो भने तपाईँले सत्यतालाई बुझ्नु भएन भने नि हामीले नि जे मान्छेले भन्छ त्यही कुरालाई पत्याउँछ। बाइबलले यो कुरा भन्छ, सत्यले चाहिँ स्वतन्त्र दिन्छ। आमेन, आमेन। सो त्यसले गर्दाखेरि एक हप्ताको मिटिङ हुँदैछ। अब म एउटै कुरामा मात्रै कन्फ्युज छु, त्यो चाहिँ किन के एउटै कुरामा त भन्नु सकेको छुइनँ, त्यो चाहिँ के हो भनेदेखिलाई नि त्यो चाहिँ नि पर्दैन। ए खोइ कहाँनिर के हो, ए भन्ने पठाउनु यहाँ फोन ल्यायो के हो के हो। ओके, एउटै कुरा मात्रै मैले भन्नु सकेको छुइनँ, त्यो चाहिँ के हो भने नि फी कति लिनु, 6 दिन भात खाएको त लिनु पर्यो होला नि, कि कसो भन्नुहुन्छ हजुर? हजुर कि टिफिनमा बोकेर आउनुहुने? 6 दिन भात खाएको त लिनु पर्यो होला। अब त्यो चाहिँ तपाईँले पनि भन्नुहोस् कति लिए भने चाहिँ ठिक हुन्छ हजुर, कति लिए भने चाहिँ ठिक हुन्छ 6 दिनको? हामी त फास्टिङ बस्छ नभन्नुहोस् नि फेरि, त्यो फेरि त्यो 6 दिन चाहिँ टिक्छ जस्तो लाग्दैन मलाई फेरि। हजुर रात दिन क्लास हुन्छ, 6 दिन चाहिँ टिक्छ जस्तो लागेन फेरि। सो त्यसले गर्दाखेरि म मिलाउँदैछु 6 दिनको मान्छेलाई कति खर्च हुने रहेछ म निकाल्छु र नेक्स्ट विक ब्यानरसँगै तपाईँलाई भन्छु। रेजिस्ट्रेसन सुरु हुँदैछ। सो त्यसले गर्दाखेरि हाम्रो अफिसमा नम्बरहरू आउँदैछ स्क्रिनमा, त्यो नम्बरमा तपाईँले छिटो छिटो प्री रेजिस्ट्रेसन सुरु भयो। अब एउटा कुरा भन्न चाहन्छु, हाम्रो नेपाली जातिमा चाहिँ के छ भनेदेखिलाई नि लास्टमा भन्ने बानी छ, मेरो 2टा हालिदिनुहोस्, मेरो 3टा हालिदिनुहोस् न, हाम्रो 3टा छोडेछ, हाम्रो 4टा छोडेछ। यसपालि यो चाहिँ स्कुल हो, त्यस्तो चल्दैन। तपाईँ जति आउनुहुन्छ त्यसको लागि हामी सिट बनाउँछौँ, जति आउनुहुन्छ तपाईँलाई सुत्ने डल्लै बन्दोबस्त मिलाउनुपर्छ। हामीले यो चाहिँ यहाँनिर बसेर बस्नुपर्छ बेलुका, किन तपाईँ बेलुकासम्मको क्लास हुन्छ, तपाईँ बस्नु पर्यो, सिक्नु पर्यो, तपाईँ घर जानु पाउनुहुन्न। त्यसले गर्दाखेरि अहिले नै तपाईँलाई भन्न चाहन्छु, बिचमा 2 सेसन आउँछु नि म त, बिहान र बेलुका दिनु ल, दिँदिनँ, अहिले भनिदिएको दिँदिनँ त्यस्तोको लागि। माछाको नि टुप्पा र नि पुच्छर खायो भने बिचको खाएन भने के हुन्छ हजुर? हड्डी हड्डी मात्रै थाहा पाउँछ, मासु खाने बेलामा थिएन नि त। अनि कस्तो थियो भने के चाम्रो थियो, टाउको चाहिँ चाम्रो हुँदैछ, पुच्छर चाहिँ काँडै काँडा, बिचको माछा खाने बेलामा थिएन त अन्त। तपाईँले कुरा बुझेन मैले भन्न चाहेको चाहिँ। तपाईँले बुझ्नु पर्ने कुरा चाहिँ पुरा कुरा बुझ्नु जरुरी छ। करार आमेन भन्नुहोस् न, आमेन। यसकारण प्री रेजिस्ट्रेसन सुरु हुँदैछ र चाँडोभन्दा चाँडो गर्नुहोस्। अक्टोबर महिनामा, अब यो पनि झन्डै बिर्सेछु मैले, 20 अनि 21 हुनुपर्छ, मैले डेट त हेरेको छुइनँ। स्याटरडे र सन्डे ट्रेभर बेकर आउँदैछ यहाँनिर 2 दिनको लागि। ट्रेभर बेकर आउँदैछ अक्टोबरमा महिना, अब नि आउने महिना डल्लै सेवकाईको महिना छ है अब। सो त्यसले गर्दाखेरि तपाईँ स्कुल अफ सुपर नेचुरल आत्माको संसारको कुरा जान्न चाहनुहुन्छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँलाई स्वागत छ है, स्वागत छ 2 दिनको। सो त्यसले गर्दाखेरि त्यो दिनको हिलिङ डेलिभरेन्स पनि सन्डे सेवकाई पनि हामी सेवकाई नै गर्छौँ र त्यो अक्टोबर महिना छ, अझै 2-3 महिना, त्यसमा मिलाएर म तपाईँलाई भन्छु, तपाईँ तयारी हुनुहोस्। मार्च महिनामा स्कुल अफ ट्रान्सलेसन हुँदैछ अर्को वर्ष फेरि, त्यो पनि 7 दिनको स्कुल हुन्छ। सुन्नुहोस्, तपाईँलाई सिकाउने मान्छेहरू आउँदैछ, अहिले को भन्दिनँ, तर यति साह्रो शक्तिशाली प्रभुले चलाएको छोराछोरी आउँदै हुनुहुन्छ।
अब हाम्रो जातिले चाहिँ नि नयाँ आयामभित्र पस्ने समय आएको छ। आमेन, आमेन। त्यसकारण तयार हुनुहोस्। तपाईँको जीवनको लागि नि यहाँ आइपुग्नु नि तपाईँको लागि चाहिँ बम्पर फसेको जस्तै हो खासमा। तपाईँ जानु सक्नुहुन्न त्यो मान्छेलाई भेट्नु, मलाई थाहा छ। कतिजनाको हैसियतले पनि भ्याउँदैन, कतिजनाको रुपियाँ पैसाले पनि भ्याउँदैन, तर प्रभुले नि त्यो छोराछोरीलाई हाम्रो आफ्नै आँगनमा ल्याउँदैछ। अब यो डाइलग चाहिँ नदिनुहोस् है, मलाई भ्याउँदिनँ होला, त्यो चाहिँ तपाईँ भयङ्कर मान्छे हो फेरि। हजुर, जो चाहिँ मलाई थाहा छ होइन फेरि। सो त्यसले गर्दाखेरि अहिलेदेखि तपाईँले नि मिलाउन थाल्नुहोस्। हाम्रो जातिमा चाहिँ समस्या चाहिँ के छ भनेदेखिलाई नि, नआएको बेलामा किन आएन भन्छ, आइसकेको बेलामा मान्छे भ्याउँदैन फेरि। के थियो हाम्रो भिजिटिङ पो थियो, त्यो भिजिटको मान्छे हराउँछ, भोलि गयो भने त्यो घर उडेर जान्छ। तपाईँलाई आज नै मैले तपाईँलाई सिकाइरहेको छु, अहिलेदेखि डेटलाई मार्क गर्नुहोस्, प्रार्थनामा बस्नुहोस्, फास्टिङमा बस्नुहोस्, तयार बनाउनुहोस् आफूलाई। आमेन। तपाईँ बिना नि निन्द्रामा सुतेर उठेर आएको जस्तोले मान्छेले कुरा बुझ्दैन। तपाईँ प्रार्थनामा बस्नुपर्छ। जसले खोज्छ बाइबलले भन्छ त्यसले भेट्टाउँछ। आमेन, आमेन, आमेन। र जति पनि तपाईँ इन्टरनेसनल भ्युवर्सहरू हुनुहुन्छ, मैले बोलेको डेट छ तपाईँको अगाडि। नेक्स्ट विकदेखि फ्लायर्सहरू हाम्रो जति पनि मिडियाले तपाईँलाई पठाउन थाल्छ, अनि प्री रेजिस्ट्रेसनको नम्बरहरू तपाईँको अगाडि स्क्रिनमा आउँछ। त्यो नम्बरमा छिट्टो छिट्टो रेजिस्ट्रेसन गर्नुहोस्। अनि जसको रेजिस्ट्रेसन हुन्छ हामी उहाँलाई मात्रै दिन्छौँ। त्यो बिचमा आएको 2 दिन बस्छु, म त 2 दिन भ्याउँदिनँ रहेछ, बेटर नआउनुहोस्। अनि लाइभ हुन्छ होला? हुँदैन। अहिले भन्दै मैले लाइभ हुन्छ होला है, म लाइभमा जुममा बस्छु, हुँदैन। किन यो चाहिँ स्कुल हो, भित्र हुनुपर्छ। अहिले म स्कुल पढ्छु, घरमा बस्छु भन्दा हुन्छ? हजुर, म सुतेर सुन्नु पर्यो कुरामा, त्यहाँबाट पढाइदिनुहोस् न भन्दा हुन्छ? हुँदैन। किन भन्नुहोस् त, यहाँनिर तपाईँले नबुझेको प्रश्न उत्तर पनि हुन्छ। के तपाईँले बुझेन भने सोध्छ नि त। यो चाहिँ स्कुल हो। सो तपाईँलाई सिकाउँछ, तपाईँ सिक्ने मान्छेहरू, तपाईँ यो विषयमा तपाईँलाई जान्नु चाहनुहुन्छ। हाम्रो नेपाली जातिले अहिलेसम्म नसिकाएको पाठहरू चाहिँ अगमबानी के हो, अगमवक्ता के हो, थाहै छैन, थाहै छैन। सो त्यसले गर्दाखेरि नि खिचडी छ। सो सिकौँ, हाम्रो जातिको निम्ति ठुलो अवसर ल्याउनु भएको छ प्रभुले। हामी सिकौँ र हामी अगाडि बढौँ। आमेन। ओके, म वचनमा आउन चाहन्छु। र ए सरी, यहाँनिर यत्रो दियो 15 तारिक डिसेम्बर होइन, गएछ यो लैजाऊ। 15 जुलाई दार्जिलिङमा 1 डे फलोअप बर्निङ बुस छ। कति बजेदेखि होला टाइम? 10 बजेदेखि। सो 10 बजेदेखि तपाईँको भानुभवनमा, भानुभवन जो दार्जिलिङको सबैभन्दा ठुलो हल हो, अस्ति पनि भएको थियो। सो त्यही हलमा तपाईँका नानीहरूलाई लिकन आउनुहोस्। दार्जिलिङ वरिपरिकाहरूले, वेस्ट बेङ्गालमा हुनेहरूको निम्ति एकदमै भन्न चाहन्छु, तपाईँको निम्ति एउटा सुनौलो मौका छ आफ्नो नानीहरूलाई। आमा बाबुहरू सुन्नुहोस्, हिजो अस्ति भर्खर म दुबईको फ्युचर म्युजियममा थिएँ र केही दिनमा हामी यो कुरालाई भाइ सलमानले पनि शिक्षालाई सुरु गर्छ। मैले जानेको कतिवटा कुरा म पनि यहाँनिर सेयर गर्दै जान्छु। संसार नि कहाँ आइपुगिसक्यो अनि हामी कहाँनिर छौँ, सुन्नुहोस् है। संसार कहाँ आइपुगिसक्यो, हामी कहाँनिर छौँ। हाम्रो नानीहरूलाई नि कुन कुन कुराले चाहिँ अब नाश पार्नु आँटेको छ। सो त्यसले गर्दाखेरि नि अब फोनको कुरा मात्रै, कार्टुनको कुरा मात्रै गरेर पनि हुँदैन, तर यस्तो खालको सफ्टवेयरहरू डेभलप भइसक्यो जुन कुराले चाहिँ नि शैतानले नि नानीहरूको जीवनलाई नि बसमा लिएर आउने कोसिस गरिराखेको छ। सो त्यसले गर्दाखेरि तपाईँका नानीलाई पठाउनुहोस्, सिकाउँदैछौँ। किन भन्नुहोस् त, हाम्रो पुस्ता चाहिँ नाश नहोस्, तर त्यो पुस्ता चाहिँ पवित्र जाति चाहिँ खडा होस् भनिकन। आमेन। सो त्यसले गर्दा पठाउनुहोस् तपाईँका नानीहरूलाई। 15 तारिक दार्जिलिङमा भानुभवनमा 10 बजी पुगेको हुनु पर्यो र सम्पूर्ण नानीहरूलाई त्यहाँनिर स्वागत छ, आमा बाउ सहित। तपाईँको आमा बाउ आउनु पनि जरुरी छ। त नानीले के कुरा सिक्यो, सिक्न जरुरी छ। हामी कतिले जङ्क फुडको कुरा गर्छौँ, अनि अहिले हामीले देख्दैछौँ छिप्पु छिप्पु मान्छे जङ्क फुडले बिमार भएको। म अघि भर्खर एउटा भाइसँग बात मार्दै थिएँ, यस्तो जवान मान्छे कसरी बिमार भएछौ, खानु जानिन रहेछु। अनि मैले भने बर्निङ बुसमा तँ पनि आउनुपर्छ भनिकन। सुन्नुहोस्, कोही कोही बेला यो कुरा भन्दाखेरि नि हाँस उठ्छ छिप्पुहरूलाई चाहिँ फेरि।
गर्छ। त्यहाँदेखि बिमार हुन्छ नि हो, घाइते भएर हस्पिटल पुग्छ, प्रार्थना गरिदिनुहोस् ल मलाई। किन? परमेश्वरको मन्दिरलाई नि जोगाउनु जानेन, खानु जानेन नि त। अहिले खानेकुरा गर्नु हुँदैन, फेरि सुँगुर मासुमा आइहाल्छ। ए सुँगुर मासु नखानु पनि चुस्साले खानुहोस् मजाले, त्यति नै बिमार चाहिँ नहुनुहोस्। परमेश्वरको योजना चाहिँ पुरा गर्नुहोस्। वाइ वाइ मिम्मी थुप्रो खाएर बिमार हुनेहरू छ। अनि अहिले के हुन्छ नि, हिलिङ डिलिङ छ, प्रभु मलाई जाति पार, कसले खानु भनेको थियो? कसले खानु भनेको थियो? हजुर, प्रभुले खानु भनेको थियो तपाईँलाई सपनामा आएर? हजुर भनेको थिएन नि। सुन्नुहोस् है, कतिचोटि चाहिँ तपाईँले जान्नुपर्छ, खानु जान्नुपर्छ। खानु नजान्दाखेरि बिमार हुन्छ। हाम्रो पर छ एउटा भित्तामा, खानु नजान्दा बिमार हुने, एक दिन म गवाइदिनु बोलाउँछु अगाडि, अहिले दुखेर बसिरहेछ। खानु जान्नुपर्छ, जङ्क फुड खानु जानेन भने के हुन्छ? बिमार हुन्छ। सुन्नुहोस्, खानु जान्नु चाहिँ जरुरी छ है। हाम्रो भित्र चाहिँ उदाहरण पनि छ। अर्को हप्ता बोलाउँछु म यहाँनिर, आज दुखिरहेको छ अनि त्यहाँ नबोलाएको बस्नु दिइरहेको छु। अर्को हप्ता चाहिँ यहाँबाट गवाई भन्नु लाउँछु, खाँदा के हुँदो रहेछ भन्ने, खाने मान्छेले बेटर भन्नु सक्छ। वचनलाई हेरौँ। आज म जुन कुरालाई प्रचार गर्दैछु ध्यान दिएर सुन्नुहोस्। मत्तीको किताब 16:24 नि हामी पढ्न लागेका छौँ। मत्तीको 16:24, मत्तीको किताब 16:24 पल्टाउनुहोस्, के लेखेको छ? 16:24, मत्तीको किताब 16:24। तब येशूले आफ्नो चेलालाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। फेरि पढ्दैछु, तपाईँले आफ्नो बाइबलमा पढ्नुहोस्। यहाँनिर के लेखेको छ? तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि 25 पद, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले पाउनेछ। येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि आफ्ना चेलाहरूलाई यो कुरा भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्छ या मलाई पछ्याउँछ त्यसले के गरोस्? आफ्नो क्रुस बोकिकन मेरो पछि लागोस्। अनि के भनेको छ भनेदेखिलाई नि, आफूलाई त्यसले के भनेको छ? म यहाँनिर फेरि पनि पढ्दैछु मत्ती 16:24 तब येशूले आफ्नो चेलालाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्। राम्रो सुन्नुहोस्, आफूलाई डिनाइ गरोस् भन्दैछ, र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मत्ती 10:38 यसो लेखेको छ। तपाईँको बाइबल पढ्नुहोस्, मत्ती 10:38। तपाईँले लेख्नुपर्छ, भर्स त कुरा बुझ्दैन फेरि। मत्ती 10:38 यसो लेखेको छ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। बाइबलले जे भन्छ राम्रो सुन्नुहोस्। मत्ती 10:38, छोटो पद छ। मत्ती 10:38। तपाईँ कतिजनाले पल्टाउनु सकेको छैन, म हेरिरहेको छु। मत्ती हरायो होला। नयाँ नियमको पहिलो किताब हो मत्ती त, सजिलो छ त। ल हेर्नुहोस् त तपाईँको बाइबललाई, ल सँगै पढौँ त। 1 2 3। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। लुका 14:27, लुका रचित सुसमाचार 14:27, Luke chapter 14 verse 27। लुका 14:27, 14:27। छिटो, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। येशू ख्रीष्टले नि मिठो कुरा भन्नुभयो।
यदि कुनै व्यक्ति म पछाडि आउन चाहन्छ भनेदेखि नि उसले आफूलाई इन्कार गरोस्, डिनाइ गरोस् भनेपछि अङ्ग्रेजीमा नि इन्कार गर्ने शब्दलाई डिनाइ गर्नु। उसले नि आफूलाई इन्कार गर्नु भन्ने कुरालाई नि बाइबलले भन्छ के कुरालाई चाहिँ नि इन्कार गर्नुपर्ने नि, के कुरालाई चाहिँ किन चाहिँ क्रुस बोक्नु पर्ने। आज गहिरो कुरालाई नि आज हामी हेर्न लागेको छौँ। सो आज यदि नि तपाईँले यो मेसेजको शीर्षकलाई सोध्नु चाहनुभयो भने नि म तपाईँलाई भन्छु इन्कार गर्नु भनिकन। के अरे भन्नुहोस् त? इन्कार गर्नु, डिनाइ गर्नु। मैले जीवनमा नि थुप्रो कुरालाई इन्कार गर्नुपर्ने कुराहरू छ। अब तपाईँले मनमा नि भइरहेको छ मैले किन चाहिँ नि मैले इन्कार गर्नुपर्ने, जुन कुराले नि यदि क्रुसको नजिकमा जानुपर्ने हो, यदि ख्रिस्टको नजिकमा जानु हो भनेदेखिलाई नि आज म जस्तो छु त्यस्तै उहाँको उपस्थितिभित्र पस्न सक्दिनँ। म जुन कुरामा जिउँदैछु, जुन कुरा भित्र म भित्र छ, त्यो कुराले नि उहाँको उपस्थितिमा मलाई लान दिन सक्दैन। तर मैले मेरो जीवनमा भएको कुरालाई नि इन्कार गर्नु सक्नुपर्छ। मेरो गलत स्वभावलाई, मेरो गलत विचारलाई, मेरो गलत बोलीलाई, मेरो गलत हेराइलाई, मेरो गलत सोचाइलाई, सम्पूर्ण कुरालाई चाहिँ मैले इन्कार गरेको हुनपर्छ। सुन्नुहोस् है मजाले जवानहरू, जीवनमा नि त्यो कुराले इन्कार गर्नु नसक्ने मान्छे चाहिँ नि क्रुस बोक्ने मान्छे होइन। सुन्नुहोस् है, येशू ख्रीष्टले भन्नुभयो आफ्नो क्रुस बोकेर नि मेरो पछाडि लागोस्, मलाई पछ्याओस्। तर क्रुस नबोक्ने मान्छे चाहिँ के भनेको छ? येशू ख्रीष्टले के भन्नुभयो? तिनवटा भर्सलाई पढे के भन्यो? मेरो योग्यको हुँदैन भनिकन नि मत्ती 10:38 भने नि वर्दी हुँदैन, त्यो मान्छे योग्यको हुँदैन भनेर भनेको छ। त्यहाँदेखि नि लुका 10:27 भन्छ त्यो मेरो चेला हुन सक्दैन, मेरो पछि नलाग्ने मान्छे चाहिँ नि मेरो चेला हुन सक्दैन भनेर भनेको छ। सुन्नुहोस्, आज नि हामी चाहिँ नि कुन चाहिँ ठाउँमा छौँ? के आज क्रिस्चियन जीवनमा नि हामीले नि दिनहुँ क्रुस बोकिकन नि ख्रिस्टलाई पछ्याइराखेका छौँ? क्रुस भनेको कुरा चाहिँ नि जुन ठाउँमा येशू ख्रीष्टले बलिदान दिनुभयो, अनि क्रुस भनेको चाहिँ नि विजयको ठाउँ हो, जहाँनिर चाहिँ नि शैतानको हरेक योजना नि विफल भएको छ। क्रुसमा जब येशू ख्रीष्ट झुन्डिनु भयो, शैतानको हरेक युक्ति, शैतानले कमाएको हरेक छलका कुराहरू नि ख्रीष्टले नि दामलाई तिरिदिनु भयो। करार आमेन भन्नुहोस् न, आमेन। त्यो चाहिँ प्रभुले दाम तिरेको ठाउँ हो। त्यो ठाउँ चाहिँ नि ख्रीष्ट विजयी हुनुभएको ठाउँ हो। अनि येशू ख्रीष्टले भन्नुभयो मेरो क्रुसलाई नि बोकिकन नि मेरो पछि हिँड, तिम्रो आफ्नो क्रुसलाई उठाऊ। सुन्नुहोस्, आजको दिन नि मेरो प्रियहरू, हाम्रो जीवनमा नि निहाल्ने टाइम आएको छ। यदि मैले मेरो जीवनको नि मैले मेरो कुरालाई नि स्वभावलाई इन्कार गरिनँ, अब म बिस्तारै यो कुरा बताउन चाहन्छु, मेरो नि पाप गर्ने स्वभावलाई मैले इन्कार गरिनँ भने नि त्यही स्वभावसँग नि म नर्कको कुण्डमा जान सक्छु, त्यही स्वभावसँग नि मेरो जीवन विनाशमा जान सक्छ, त्यही स्वभावले नि म मेरो जीवनलाई नि नाश पारिदिन्छ, अनन्त नि मृत्युले नि मेरो जीवनलाई समातेको हुन्छ। किन? मैले इन्कार गर्न जानिनँ। के तपाईँले आफ्नो जीवनमा इन्कार गर्न सक्नु भएको छ? मलाई उत्तर नदिनुहोस्। कुन चाहिँ कुराले इन्कार गर्नुपर्ने? थुप्रो कुरा छ मेरो प्रियहरू। येशू ख्रीष्टको जुन स्ट्यान्डर्ड छ, आज त्यो स्ट्यान्डर्ड सुन्नुभयो भने कतिजना नि हुन्छ। येशू प्रभुले बोल्नुभयो कुन कुराले इन्कार गर्नु भनिकन सुन्नुहोस् है। पापको कुरामा त आउँछ, यो त रात दिनको लुकी चोरी भइरहेछ। कोही कोही बेला कतिचोटि भन्नु जस्तो पनि लाग्छ, कति त्यो पापको चर्चा गर्नु हौ, कति पनि है थेत्तर भएको जस्तो लाग्छ मान्छे। तर म त्यो कुरालाई पनि भन्न चाहन्छु मेरो प्रियहरू, किनभने त्यो ठाउँबाट नि मान्छे नि उम्केन भने नि, इन्कार गर्नु जानेन भने चाहिँ त्यो मान्छे नि स्योर सर्ट हो, नर्क कुण्डमा जान्छ। आज म त्यो स्वभावको कुरालाई नि एक दुईवटा कुरालाई छुन्छु, तर येशू ख्रीष्टको इन्कार गर्ने स्ट्यान्डर्ड नि झन् प्रभुले ठुलो राखिदिनु भएको छ। तपाईँले मैले नि कुन कुरालाई इन्कार गर्नुपर्छ भन्ने कुरालाई नि येशू प्रभुले झन् गहिराइमा बताउनु भएको छ। सायद आज कतिजना नि अवाक हुन्छ त्यो कुरालाई सुन्दाखेरि। बाइबलले यसरी भन्छ, हामी वचनबाट हेरौँ न, मत्तीको किताब 10:37 यसरी लेखेको छ। मत्तीको किताब 10:37 म आज जुन जुन पद भन्छु तपाईँले काइन्डली आफ्नो बाइबलमा पल्टाएर हेर्नुहोस्, आफ्नो बाइबलमा पल्टाउनुहोस्, नभए कथा सुनेको जस्तो मात्रै हुन्छ। राम्रो आफ्नो बाइबलमा पल्टाएर हेर्नुहोस् के लेखेको छ मत्ती 10:37 जसले मलाई मलाई भन्दा बढी आफ्नो बुवा आफ्नो आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्नो छोराछोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। स्ट्यान्डर्ड। प्रभुले नि जुन कुरा बोले नि दिमाग नि यहाँनिर नि धुवा उडेको जस्तो हुन्छ। किन भन्नुहोस् त? येशू ख्रीष्टले भन्नुभयो, मलाई भन्दा बढी नि तेरो आमा बाउलाई, मलाई भन्दा बढी तेरो नानीलाई प्रेम गरे चाहिँ मेरो योग्यको हुँदैन। सुन्नुहोस् है, आज नि संसारको माया, संसारको सम्बन्ध, संसारमा भुल्याउने कुराहरूलाई नि यदि मैले इन्कार गर्नु सकिनँ, मैले नि सम्पूर्ण कुरा चाहिँ नि उनीहरूसँग रहेँ, ख्रीष्टले यो कुरा भन्नुभयो, त्यो व्यक्ति चाहिँ मेरो योग्यको हुँदैन। कुरा बुझ्नुभयो? तर यसो हेर्दा त रिस उठ्दो लाग्यो र प्रभुलाई त, आमा बाउलाई पनि माया नगर्नु भनेको जस्तो भन्दैछ, यो प्रभुले त गडबड गडबड पो भन्दैछ कि क्या हो। एक दिन अलिक मजाले हेर्दैछौँ। मत्तीको 10:39, मत्ती 10:39 पढ्नुभन्दा अगाडि नि लुका 14:26 पद पढौँ। अब लुका 14:26 पद, लुका 14:26 पद। यदि कोही म कहाँ आउँछ, पल्टाउनुहोस् आफ्नो बाइबल छिट्टो, लुका 14:26, तपाईँको बाइबल छिट्टो पल्टाउनुहोस्। पाउनुभयो? म पर्खिँदैछु। लुका 14:26 ल है, राम्रो पढौँ है। यदि कोही म कहाँ आउँछ र आफ्नो आमा बाबु, पत्नी, छोराछोरी, दाजुभाइ, दिदी बहिनीलाई आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। म फेरि पनि पढिदिँदैछु। यदि कोही म कहाँ आउँछ र बुवा, आमा, पत्नी, छोराछोरी र दाजुभाइ, दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। इन्कार गर्नुपर्ने कुरा हेर्नुहोस् है, जुन लेभलको नि प्रभुले डिमान्ड गर्दै हुनुहुन्छ। सुन्नुहोस्, यो संसारमा नि हामीले त्याग्न पर्ने कुरा भन्नुको अर्थ नि भोलि पर्सि आमालाई आदरै गर्नु हुँदैन, नानीलाई हेर्नै हुँदैन भन्ने कुरा तपाईँलाई भनेको होइन है। यहाँनिर के हुँदैछ भनेदेखिलाई नि ख्रिस्ट र तपाईँको परिवारलाई छान्ने टाइम आउँछ एक दिन। ख्रिस्ट र परिवारलाई छान्ने टाइम आउँछ। आज म तपाईँलाई यो कुरालाई भन्दैछु। कतिजनाको के हुन्छ भने चाहिँ नि ख्रिस्टलाई चिन्छ, जान्दछ, तर आमाले के भन्छ, मेरो आमा नमरिन्जेलसम्म नि म प्रभुलाई लिँदिनँ, बाउ मरिसकेपछि म प्रभुमा आउँछु। बाइबलले यो कुरा भन्छ। तैँले चाहिँ त्यो कुराको भन्दा बढी प्रेम गरिस् भन्ने छ नि, त चाहिँ योग्यको हुँदैनस्। सुन्नुहोस्, आज छनौटको टाइम आउँदाखेरि नि तपाईँले नि संसारको सम्बन्ध र अनन्त राज्यको सम्बन्धमा कसलाई छान्नुहुने, कसलाई इन्कार गर्नुहुने अनि कसलाई रोज्नुहुने? सुन्नुहोस्, आज नि संसारमा छ, सम्बन्ध छ, पत्नी नि प्रभुमा आउनु मान्दैन, उसले संसारको कुरामा जान्छ भने नि के तपाईँ पत्नीसँग संसारमा जाने कि ख्रिस्टलाई तपाईँ छान्नुहुने? कुन चाहिँ कुरा चाहिँ इन्कार गर्नुहुने, कुन चाहिँ कुरा चाहिँ तपाईँ स्वीकार गर्नुहुने? वचनले यो कुरा भन्न चाहेको मेरो प्रियहरू, वचनले यो कुरा भन्न चाहेको, जुन ठाउँमा चाहिँ नि हामीले हाम्रो विश्वासलाई नि कम्प्रोमाइज गर्नु पाउँदैनौँ। श्रीमानहरू नि श्रीमतीका लागि नि पापमा लड्न पाउनुहुन्न, श्रीमती नि श्रीमानको लागि पापमा लड्नु पाउनुहुन्न। तपाईँको जीवनमा नि छनौटको समय आउँछ मेरो प्रियहरू। बाइबलले यो कुरा भन्छ, यदि तिमीले नि बढ्ता त्यहाँनिर माया गर्यौ, तिमीले चाहिँ मलाई इन्कार गरेको हो। आज वचनको सत्यतामा चाहिँ जिउने टाइम आयो। जवान छोराछोरी कसलाई छान्ने, कसलाई चाहिँ रोज्ने, कसलाई चाहिँ इन्कार गर्ने, यो चाहिँ चोइस हो, यो चाहिँ इच्छा हो मेरो प्रियहरू। आज संसारमा नि मान्छेले नि संसारको सम्बन्धलाई छानिराखेको छ, तर अनन्त र अनन्तसम्म साइनो गाँस्नु भएको, उद्धार कमाउनु भएको येशू ख्रीष्टलाई चाहिँ नि त्यागिराखेको छ। मेरो प्रियहरू, खतरा कुरा। आज कसलाई चाहिँ छान्ने? धनलाई छान्ने कि मानलाई छान्ने कि सम्मानलाई छान्ने कि? सुन्नुहोस्, आज थुप्रो मान्छे सम्बन्धमा, हजुर, सम्बन्धमा आएर पुग्लुकै हुन्छ, सम्बन्धमा जिरो। के भयो? सम्बन्धमा गर्दा पापमा लड्यो। कसलाई छान्ने जवान? गर्लफ्रेन्डलाई छान्ने कि बोयफ्रेन्डलाई छान्ने कि सत्यलाई छान्ने कि असत्यलाई छान्ने? सिम्पल छ कुरा। सुन्नुहोस्, आज नि इन्कार नगर्ने जेनेरेसन चाहिँ नि त्यो महिमाभित्र छिर्न सक्दैन। किन चाहिँ आज नि मान्छेको जीवनमा नि नाना थरीका कुराहरू छ? किन चाहिँ मान्छेको जीवनमा समस्यामाथि समस्या छ? किन चाहिँ मान्छेको जीवनमा चाहिँ नि सुधार आउन सक्दैन, छुटकारा आउन सक्दैन? किन त्यो मान्छेले नि आफ्नो जीवनमा नि इन्कार गर्नु नसकेको कारणले गर्दाखेरि उसको जीवनमा भारीमाथि भारी बोकिराखेको छ, उसको जीवनमा नि सम्बन्धको थाक छ, उसको जीवनमा नि संसारका कुराको फैसला नगर्नु सक्ने कुराको थाक छ। त्यो कुराबाट ऊ स्वतन्त्र नै हुन सकेको छैन। तर येशू ख्रीष्टले चाहिँ यो कुरा भन्नुभयो, तैँले इन्कार गर अनि आफ्नो क्रुसलाई बोकिकन मलाई पछ्या। यसो चाहिँ मेरो प्रियहरू, क्रिस्चियन जीवन चाहिँ नि त्यो ठाउँमा अल्मलिने, कम्प्रोमाइज गर्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ ड्रग्समा नि सम्झौता गर्ने, कसलाई स्वीकार गर्ने? यहाँ चाहिँ ड्रग एडिक्टहरू आएको छ, मतुहरू छ यहाँनिर। मतुहरू कसलाई स्वीकार गर्ने? रक्सीलाई, व्यभिचारलाई, ड्रग्सलाई, गाँजालाई, डेन्ड्राइटलाई, कसलाई स्वीकार गर्ने? कि येशू ख्रीष्टलाई? कुरा सफा छ मेरो प्रियहरू। कसलाई स्वीकार गर्नुहुने? जीवित येशू ख्रीष्टलाई या संसारको देवी देवतालाई? कसलाई स्वीकार गर्नुहुने? कि सत्यमा उभिनुहुने कि असत्यलाई स्वीकार गर्नुहुने? यो चाहिँ चोइस हो मेरो प्रियहरू। यदि आज तपाईँले आफ्नो जीवनलाई इन्कार गर्न सक्नु भएन भनेदेखिलाई तपाईँको जीवन चाहिँ त्यो महिमाभित्र, विजयभित्र छिर्न सक्दैन। बाइबलले यसरी भन्छ, क्लियर कट छ मेरो प्रियहरू। बाइबलले यसरी भन्छ। अब तपाईँले सोध्नुहुन्छ, मैले त त्यो मान्छे होइन, तर बाइबलले क्लियर कट भन्छ, बाइबलले क्लियर कट भन्छ। तीतसको पहिलो अध्यायको 16 पदमा यसरी लेखेको छ। तीतस पहिलो अध्यायको 16 पदले यसरी भन्छ। बाइबल पल्टाउनुहोस्, तीतस नयाँ नियममा छ। के लेखेको छ त बाइबलमा हेरौँ। तीतस पहिलो अध्यायको 16 यसरी भन्छ, तिमीहरू परमेश्वरलाई चिनेको छौ भनी भान त पार्दछौ, तर तिमीहरू आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्दछौ। तिमीहरू घृणित र अनआज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्। राम्रो सुन्नुहोस्, म फेरि पनि पढ्दैछु। तिमीहरू परमेश्वरलाई चिनेका छौ भनी भान त पार्दछौ। परमेश्वरलाई चिनेको छौ भनेको तिमी एक्टिङ त पार्दछौ, चिनेको जस्तो त गर्दछौ भनिकन यहाँनिर भन्दैछ। तर के भनेको छ? तर तिमीहरू आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्दछौ। कुन चाहिँ कुराले चाहिँ हामी इन्कार गर्दैछौँ यहाँ छ? हाम्रो जीवनको डे टु डे को एक्टिभिटीले, जुन चाहिँ कुरा चाहिँ मैले जुन कामलाई गर्दैछु त्यसले चाहिँ मैले येशू ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छु। मेरो फैसलाले मैले येशू ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छु। मेरो जीवनको रोजाइले मैले येशू ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छु। मेरो जीवनको नि नराम्रो स्वभावको कारणले गर्दा मैले येशू ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छु। मेरो जीवनको नि नराम्रो फैसलाले गर्दाखेरि मैले येशू ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छु। सुन्नुहोस्, जीवनको कामले चाहिँ ख्रीष्टलाई इन्कार गर्दै गरेको हुन्छ, मुखले होइन। मुखले त म येशू ख्रीष्टलाई माया गर्छु भन्छ। रियली? साँच्चै हो? मुखले चाहिँ भन्छ I love you Jesus, साँच्चै हो। तर बाइबलले चाहिँ यो भन्छ, तेरो कामले चाहिँ नि तैँले ख्रीष्टलाई इन्कार गर्दैछस्। सुर्ती चेपिरहेछ भने काम त इन्कार भयो नि। हजुर, सुर्ती चेपिरहेछ, इन्कार भयो काम त। हजुर, गाँजा तानेर आइरहेछ, इन्कार भयो जीवन। सुन्नुहोस् है, क्लियर कट बोल्न चाहन्छु।
प्रभुले मत्तुलाई माया गर्नुहुन्न, प्रभुले मान्छेलाई माया गर्नुहुन्छ, मत्तुलाई नै नभन्नुहोस्। मत्तुलाई पुरा माया गर्छ प्रभुले, गर्दैन किन नर्ककुण्डा जान्छ त्यो मान्छे। प्रभुले मान्छेलाई चाहिँ माया गर्नुहुन्छ, मत्तुलाई छैन। मातेर नि कहाँ माया गरेको छैन प्रभुलाई। सुन्नुहोस्, तपाईँको थुप्रो थ्योरीहरू सुनेर आएको होला, नगर्नुहोस्। बाइबलले भन्छ, ख्रिस्टले यो कुरा भन्नुभयो तीतस 1:16 तेरो कामले चाहिँ मलाई इन्कार गर्दैछ। काम, जुन काम चाहिँ मैले गर्नु हुँदैन थियो, म चोर्दैछु, म ढाँट्दैछु, म गलत सम्बन्धमा छु, मेरो कामले चाहिँ उहाँलाई इन्कार गर्दैछु। कतिजना नि मन दुखिरहेको हुन्छ, कामले इन्कार गरिरहेछ। कतिजना ठगिरहेको छ, कामले इन्कार गरिरहेछ। कतिजनाले ढाकिरहेको छ, कामले इन्कार गरिरहेको छ। सुन्नुहोस्, बाइबलले यो कुरा भन्छ, तेरो कामले चाहिँ मलाई इन्कार गरिरहेको छ। आज के तपाईँको कामले नि ख्रिस्टलाई इन्कार गर्दै हुनुहुन्छ? तपाईँको कामले ख्रिस्टलाई इन्कार गर्दै हुनुहुन्छ या ख्रिस्टलाई तपाईँले स्वीकार गर्दै हुनुहुन्छ? जाँच्ने टाइम आयो मेरो प्रियहरू, जाँच्ने टाइम आयो। म एउटा मान्छेको चर्चालाई गर्न चाहन्छु, कामले इन्कार गर्यो भन्ने कुरालाई बाइबलबाट तपाईँलाई प्रमाण गर्न चाहन्छु आजको साँझ। म दुईटा इक्जाम्पल आज टिप्दैछु यो इन्कार गर्ने कुराको। एउटा चाहिँ हो पत्रुसको, एउटा चाहिँ अरू बाइबलको हिरोहरूको। सो दुईटै कुरालाई जब तपाईँले सुन्नुहुन्छ, निष्कर्षमा आउँदाखेरि तपाईँले आफूलाई छ्याङ्गै देख्नुहुन्छ, आफूलाई बुझ्नुहुन्छ तपाईँ कहाँनिर हुनुहुन्छ भन्ने कुरालाई। सो म अगाडि बढ्दैछु। यो इन्कार गरेको कुरालाई बाइबल हामी उदाहरणसहित हामी हेऱ्यौँ भनेदेखिलाई पत्रुसको जीवनमा हामी बेटर पाउँछौँ। मसित पल्टाउनुहोस्, मसित पल्टाउनुहोस्। मत्तीको किताब 26 अध्याय, मत्तीको किताब 26 अध्याय 31 पददेखि पढ्दैछु। मत्ती 26 को 31देखि। यहाँनिर एउटा राम्रो इन्कार गरेको नि उदाहरणलाई हामी भेट्छौँ। सो त्यसले गर्दाखेरि तपाईँले बाइबलबाट तपाईँले बुझ्नु पऱ्यो भने चाहिँ सजिलो हुन्छ। सो मैले अहिले सरसर अगाडि बढेँ, अहिले तपाईँको दिमागले नि चक्कर खान्छ फेरि। सो तपाईँले राम्रो बुझ्नुहोस् बाइबलको घटनालाई, तपाईँको जीवनमा नि पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। आमेन। यहाँनिर नि 31 पदमा यसो लेखेको छ, तब येशूले तिनलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरूको पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछ। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालिलमा जानेछु। 33 पद ध्यान दिनुहोस्। पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारणले सबैजना छरपष्ट तापनि छरपष्ट ए तपाईँको पद म फेरि पनि पढ्दैछु। पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारण सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। पत्रुसले भने, 34 पदलाई ध्यान दिनुहोस्। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। येशू फेरि बोल्दै हुनुहुन्छ। 35 पदलाई हेरौँ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। सबै चेलाहरूले पनि त्यस्तै भने। येशू ख्रिस्टले भन्नुभयो। यहाँ सुन्नुहोस्, येशू ख्रिस्ट र चेलाहरूको नि यहाँ बातचित छ। अलिकति अलिकति माथि प्रभु भोज खानुभयो, प्रभु भोज खाइसकेपछि येशू ख्रिस्टले भन्न थाल्नुभयो अबको समयमा के हुन्छ भन्ने कुरालाई। अनि त्यो कुरा सुन्दै गर्दाखेरि नि त्यो मिटिङमा बस्दैछ। अनि त्यो मिटिङमा बस्दै गर्दाखेरि के भन्दैछ, येशू ख्रिस्टले भन्नुभयो, पत्रुस आज नि भोलि नि बिहानी नि भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई तीन खेप इन्कार गर्छौ। तर पत्रुसले नि यति साह्रो नि कन्फिडेन्टको साथमा नि येशू ख्रिस्टलाई भन्दैछ, के भन्छ, म तपाईँको निम्ति मर्नु परे तापनि, राम्रो सुन्नुहोस्, पत्रुसले के भन्यो, तपाईँको निम्ति म मर्नु परे तापनि म पछि हट्ने छैन। सबैजना पछि हटोस्, म हट्दिनँ। यो मान्छेले भनेको भनेन भन्नुहोस् त, कुन पदमा भन्नुहोस् त? 32 पदमा। यो मान्छेले भन्यो, राम्रो हेर्नुहोस् है, बाइबलमा कुरा बुझ्दैन अहिले तपाईँले फेरि। हाल्छ फेरि। अहिले हिलिङ नभएको कारणमा आउँदैछु नि त म, छुटकारा नभएको कारणमा आउँदैछु। तपाईँले राम्रो कुरा बुझ्नुपर्छ, तब मात्र तपाईँको जीवनमा चङ्गाई, तब मात्र तपाईँको जीवनमा नि प्रभुको विजय सरेर आउँछ। आमेन। यहाँनिर के भन्दछ? पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारण सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। यो मान्छेले नि, यो जवानले नि यस्तो जोड दिँदैछ, तपाईँको कारण चाहिँ तपाईँलाई जेलमा लाँदाखेरि, तपाईँलाई कष्ट दिँदाखेरि नि अरू चाहिँ पछि हटे पनि म चाहिँ हट्दिनँ है। यो मान्छेले नि ओभर कन्फिडेन्टको साथमा बोल्दैछ। त तपाईँलाई मलाई थाहा छ कथा चाहिँ, यो मान्छे साँच्चै पछि हट्यो। किन भन्नुहोस् त? उसले बोलेको थियो म तपाईँलाई इन्कार गर्दिनँ, तर उसको कामले इन्कार गरे गरेन भन्नुहोस् त? कामले इन्कार गरे वचन पुरा भएको भएन। तीतस 1:26 पुरा भएको भएन। वचन सत्य छ मेरो प्रियहरू, वचन सत्य छ। यो मान्छेले नि म पछि हट्दिनँ, म इन्कार गर्दिनँ, म तपाईँसँग मर्नु परे तापनि मर्छु, म तपाईँसँग नै कष्ट भोग्छु भन्ने नि त्यो टाइममा नि कहाँ पुगे पुगे थाहा पनि छैन। सुन्नुहोस्, आज हामी पनि के पत्रुस जस्तो छैनौँ त? पत्रुसले 3 खेप इन्कार गर्यो। हामीलाई भयङ्कर ग्रेट लाग्छ म पत्रुस जस्तो छुइनँ, तर तपाईँले लाखौँ खेप इन्कार गरिसक्नुभयो प्रभुलाई। पत्रुसले सिर्फ 3 खेप मात्रै है, तर यहाँ बस्नेले लाखौँ खेप इन्कार गरिसके प्रभुलाई। लिसन, लिसन, पत्रुसले 3 खेप इन्कार गर्यो, त तपाईँले how many times? मलाई उत्तर नदिनुहोस्। कति खेप इन्कार गर्नुभयो प्रभुलाई? दिन प्रतिदिन इन्कार गरिरहेको हुन्छ। सुन्नुहोस्, हामी भन्छौँ प्रभु म तपाईँलाई माया गर्छु, यहाँनिर नि गीत गाउँछ, यहाँनिर नि आत्माले चलाएको जस्तो गर्छ, तर प्रत्येक दिन डे टु डे लाइफमा नि एक्सनबाट चाहिँ नि प्रभुले इन्कार गरिराखेको हुन्छ। मेरो प्रियहरू, खतरा खतरा, प्रभुसँग दिल्लगी गरिराखेको छ, प्रभुसँग खेलिराखेको छ। नखेल्नुहोस्, पत्रुसले जस्तो नखेल्नुहोस्। म प्रभुको निम्ति मर्छु, म तपाईँलाई धोका दिँदिनँ। तर नि टाइम आयो नि, सिचुएसन आउँदाखेरि धोका दियो। आज नि मेरो प्रिय चर्च त्यस्तै छ, विश्वासी त्यस्तै छ, म त्यस्तै छु, म त्यस्तै छु। जब परिस्थिति आउँछ नि प्रभु धोका दिइहाल्छ। जब मलाई साह्रो पर्छ नि प्रभु धोका दिइहाल्छ। मेरो प्रियहरू, खतरा कुरा, अब नि फर्किने टाइम आयो। के तपाईँको जीवनमा कति खेप प्रभुलाई धोका दिँदै हुनुहुन्छ? पैसाका लागि प्रभुलाई धोका दिँदै हुनुहुन्छ? रिलेसनको लागि प्रभुलाई इन्कार गर्दै हुनुहुन्छ? सम्मानको लागि, पोस्ट पोजिसनको लागि प्रभुलाई इन्कार गर्दै हुनुहुन्छ? एउटा बुढी पाउनुको लागि इन्कार गर्दै हुनुहुन्छ प्रभुलाई? एउटा सिट पाउनुको लागि इन्कार गर्दै हुनुहुन्छ? हजुर, भोट आएको बेलामा हाम्रो क्रिस्चियनहरूले पुरा कास्ट सर्टिफिकेटहरू चेन्ज गर्छ नि। हजुर, एउटा भोटको लागि, एउटा पञ्चायत हुनुको लागि नि इन्कार गर्छ प्रभुलाई, एउटा एमएलए हुनुको लागि इन्कार गर्छ। सुन्नुहोस्, खतरा कुरा, खतरा कुरा सुन्नुहोस् है क्रिस्चियनहरू, एउटा पञ्चायत हुनुको लागि नि प्रभुलाई इन्कार नगर्नुहोस्, एउटा मन्त्री हुनुको लागि इन्कार नगर्नुहोस् प्रभुलाई। तपाईँ फाइनली त्यहाँ पुग्नुपर्छ एक दिन, त्यहाँ चाहिँ न्याय हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई कसैले पनि बचाउन सक्दैन एक्सेप्ट येशू ख्रीष्टले, उहाँले मात्रै बचाउन सक्नुहुन्छ। सुनि, तपाईँको जीवनमा नि यति विघ्न ठाउँ छ, जुन दिन नि तपाईँले मौका पाउँछ नि तपाईँले चौका हिर्काइहाल्छ त्यहाँनिर। सुन्नुहोस्, आज तपाईँको जीवनमा कहाँ कहाँ प्रभुलाई इन्कार गर्नुभयो? तपाईँको जीवनमा कष्ट छ, तपाईँ ख्रिस्टलाई इन्कार गरेको कारणले गर्दाखेरि। तपाईँको जीवनमा समस्या छ, ख्रिस्टलाई इन्कार गरेको कारणले गर्दाखेरि। तपाईँको जीवनमा खेदो सतावट आयो, ख्रिस्टलाई इन्कार गरेको कारणले गर्दाखेरि। हो, खेदन सतावट नै एक दिन तपाईँ गवाईको कारणले पनि आउँछ, तर त्यो दिन आइपुगेको छैन मेरो प्रियहरू। बन्दुक राख्ने दिन आइपुगेको छैन। आज किन सतावटमा छ?
आज चाहिँ बेहोराले गर्दा सतावटमा छ। आज चाहिँ आफ्नो रङ डिसिसनका कारणले गर्दाखेरि नि मान्छेको जीवनमा नि सतावट आइरहेको छ। आजको प्रोसिक्युसन चाहिँ कमाएको हो, आफूले नि welcome गरेको हो, ख्रिस्टले ल्याएको होइन। मेरो प्रियहरू, आज नि हाम्रो जीवनमा इन्कार गर्नुपर्ने कुराहरू छ। पापलाई इन्कार गर्नुभयो, व्यभिचारलाई इन्कार गर्नुभयो, नराम्रो शब्द बोल्ने कुरालाई इन्कार गर्नुभयो, नराम्रो हेर्ने कुरालाई इन्कार गर्नुभयो। तपाईँले इन्कार गर्नु भएको छैन भने तपाईँको जीवनमा ख्रिस्टले काम गर्न सक्नुहुन्न। आज म तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा नि त्यो भाँडा नि ठिक भएको हुनुपर्छ, तपाईँले इन्कार गरेको हुनुपर्छ। पत्रुसले नि यहाँनिर के गर्दैछ नि, म इन्कार गर्दिनँ, तर टाइम आयो नि उसले इन्कार गरी पठायो। सो मेनी टाइम्स इन्कार गर्ने मान्छेको चाहिँ नि थुप्रो कुराहरू हुन्छ, तर म तिन चारवटा कुरालाई नि म पत्रुसको जीवनमा बोल्दैछु। पत्रुस इन्कार पत्रुसले गर्नु सकेको सबैभन्दा ठुलो कारण चाहिँ नि पत्रुस आफ्नो विश्वासमा नि ओभर कन्फिडेन्ट थियो। ओभर कन्फिडेन्ट नहुनुहोस्। सो मेनी टाइम्स म गर्दिनँ, म त त्यस्तो छुइनँ भन्छ, तर त्यही मान्छेले सजिलो प्रकारले धोका दिन्छ। म त्यो गर्दिनँ भन्ने मान्छेले सजिलो धोका दिन्छ। म प्रभुको निम्ति जिउँछु भन्ने मान्छेले सजिलो धोका दिन्छ। म प्रभुको निम्ति जे पनि गर्छु भन्ने मान्छेले सजिलो धोका दिन्छ। म सेवकाई गर्छु मलाई चलाऊ भन्ने मान्छेले सजिलो धोका दिन्छ। सुन्नुहोस् है केटा हो, धेरैचोटि हामी भन्छ नि प्रभु मलाई चलाऊ, तर सजिलो धोका दिइरहेछ, इन्कार गरिरहेछ, चलाउने बेलामा के फाइदा? अघि किन चलाऊ भनेको, चलाउँदाखेरि किन इन्कार गरेको फेरि? मेरो प्रियहरू, खतरा कुरा। आज प्रभु नि मसँग दिनभरि यही कुरामा बोल्नुभयो, खतरा कुरा। यसले मेरो जीवनलाई नि हल्लायो। आज बिहानी मैले प्रभुलाई भने, प्रभु मेरो भागहरू जहाँनिर मैले इन्कार गरेको छु मलाई क्षमा गरिदिनुहोस्। मैले क्षमा पाइनँ भने म बेलुकी यो ठाउँमा आएर बोल्नु सक्दिनँ प्रभु। आज किन चाहेन? किन चाहिँ त्यो शक्ति छिरेन? किन चाहिँ त्यो सामर्थ्यले काम गर्न सकेन? किन चाहिँ त्यो शक्तिले नि मान्छेको जीवनमा नि महिमाका कुरा ल्याउन सकेन? एउटै कुरा, पापलाई इन्कार गर्न सकेन। पापलाई इन्कार गर्न सकेन। कतिजनाले वचन सुनिरहेछ, थेत्तर भइसक्यो अब त, व्यभिचार नगर भनेको त झन् गर भनेको बुझ्छ कि क्या हो? कतिजना ड्रग्स नखाऊ खाऊ भनेको बुझ्छ कि क्या हो? कतिजना नानी हो आमा बाउको आज्ञा पालन गर, झन् भट्टु हो भनेको बुझ्छ कि क्या हो? होसियार, यो चाहिँ खतरा कुरा हो। उहाँलाई इन्कार गर्नु, उहाँलाई गरेको कभनेन्टमा पुरा गर्दै हुनुहुन्छ, तपाईँले बाचालाई पुरा गर्दै हुनुहुन्छ, उहाँलाई गरेको प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्छ। खतरा कुरा पुरा गरेको छैन नि, आफूले इन्कार गर्नु सकेन सिचुएसनको टाइममा। होसियार, तपाईँको जीवनमा समर्पण गर्नुभयो नि, के ख्रिस्टको लागि चलाउँदै हुनुहुन्छ या आफ्नो निम्ति चल्दै हुनुहुन्छ? कसको कामलाई पुरा गर्दै हुनुहुन्छ? आफ्नो काम या ख्रिस्टको कामलाई पुरा गर्दै हुनुहुन्छ? कसको उद्देश्यलाई पुरा गर्दै हुनुहुन्छ? आफ्नो उद्देश्य या ख्रिस्टको उद्देश्यलाई पुरा गर्दै हुनुहुन्छ? होसियार बस्नुहोस्, होसियार हुनुहोस्। तपाईँले आफूले इन्कार गर्नुभयो, इन्कार गर्नु भएन। खास तपाईँले हेर्नुपर्ने पत्रुसको जीवनमा नि एउटा ठुलो कुरा छ। के समस्या थियो भनेदेखिलाई नि, यो मान्छेले नि आफूलाई नि यति साह्रो नि कन्फिडेन्ट थियो, ऊमा पनि यति साह्रो नि आत्मविश्वासले भरेको, म पक्कै दिँदिनँ। तर उसलाई नि परिस्थिति प्रभुले बोल्दा बोल्दा प्रभुले भनिसकेको थियो, तैँले इन्कार गर्छस् भन्दाखेरि नि प्रभु म इन्कार गर्ने नहुनु लागि मैले के गर्नुपर्छ भनेर सोध्नु पर्थ्यो। उसले आफूलाई हम्बल बनाउन सक्नु पर्थ्यो प्रभुलाई, उसले नि आफ्नो जीवनलाई नि प्रभुको अगाडि ल्याउन सक्नु पर्थ्यो। तर उसको जीवनमा चाहिँ के छ भन्नुहोस् त, ओभर कन्फिडेन्ट। सुन्नुहोस्, आज सो मेनी टाइम्स नि जब प्रभुले चेतावनी दिनुहुन्छ नि, प्रभु बोल्नुहुन्छ नि, हम्बल योरसेल्फ, नम्र बनाउनुहोस्, आर्ग्यु नगर्नुहोस्। म कहाँबाट लडेँ, म कसरी लडेँ, म लड्दै लड्दिनँ। नो, पत्रुस लड्दिनँ भन्थ्यो, पत्रुस लड्यो। पत्रुस इन्कार गर्दिनँ भन्थ्यो, पत्रुसले गर्यो। होसियार, पत्रुस नि ओभर कन्फिडेन्ट थियो। आज धेरै विश्वासीहरू ओभर कन्फिडेन्स, एजिप स्वर्ग त सिधै जाला जस्तो, स्वर्ग त सजिलो उसैका लागि बनाएको जस्तो, स्वर्ग त सजिलो प्रकारले उता जान्छ जस्तो। सजिलो छैन मेरो प्रियहरू। बाइबलले यो कुरा भन्छ, तैँले पाएको उद्धारलाई चाहिँ नि थामिराख्नु, अन्तमा नि मुक्तिलाई प्राप्त गर्छ। पास फेल अझै पनि छ यात्रामा, सो इन्कार गर्नुपर्ने कुरालाई इन्कार गर्न थाल्नुहोस्। संसारको स्वभाव, पापमय स्वभाव, पापमय कुरालाई नि इन्कार गर्न थाल्नुहोस्। पत्रुस कहाँनिर लडेको छ? इन्कार कहाँनिर गर्यो यो मान्छेले? यो मान्छे नि प्रार्थना गर्नु यो मान्छेले छोडिदियो। येशू ख्रीष्टले जब बोल्नु भयो नि, त्यसो वार्निङ थियो, तिमीले नि मलाई इन्कार गर्छौ, अब प्रार्थना गरौँ। गेत्समनीको बगैँचामा प्रभु अलिक अगाडि गएर के भन्नु घुँडा टेक्नु भयो, म प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, पत्रुस यूहन्ना प्रार्थना गर। उनीहरू प्रार्थना गर्यो? गरेन। टाइम नजिक आउँदै थियो, परिस्थिति नजिक आउँदै थियो, सङ्कट नजिक आउँदै थियो। प्रभुले वार्न गराएको थियो, प्रार्थना गर। विश्वासी सुन्नुहोस्, प्रार्थना गर, प्रार्थना गर। मैले अस्ति नि एउटा नि युएईमा एउटा छोरालाई जिस्काउँदै थिएँ। त्यो छोरा यहाँनिर बसेको, अहिले युएईमा काम गर्दैछ, दुबईमा। अनि नि मैले सोधेँ, काम तेरो कति बजी कति बजीसम्म भनेको त बिहानको 6 बजीदेखि लिएर बेलुकाको 7 बजीसम्म। सक्दैछस्? सक्दैछु। आँखा टोड्का जस्तो भएपछि भित्र बेसी खटाइले। अनि मैले भने, ए कस्तो लाग्दैछ? पहिला डिभोसनमा क्या बिहान 7 बजी उठ्न भन्दा निन्द्रा नपुगेको, अहिले यहाँ निन्द्रा पुग्दैछ? हेरिरहेको थियो मलाई। यहाँनिर नि निन्द्रा त्याग्नुपर्ने, इन्कार गर्नुपर्ने हुन्छ केटा। यहाँनिर नि आफ्नो एजेन्डालाई इन्कार गर्नुपर्ने हुन्छ। तर यहाँ आएर कोही चाहिँ निन्द्राको पोका बोकेर आउँछ भारी, डिभोसन जाँदैन। किनभने नि स्वर्गदूत भइसक्यो अरू, फेरि ठुलोहरू कोही स्वर्गदूत भइसक्यो, पखेटा आइसक्यो, उड्नु मात्रै बाँकी छ, यहाँबाट सिधै स्वर्ग जानु बाँकी छ। ओभर कन्फिडेन्ट नि इन्कार गर्नु जरुरी छ है केटा हो। आज तिमीहरूलाई पनि भन्न चाहन्छु, डिभोसन नजानेहरूलाई भन्दैछु है, ओभर कन्फिडेन्ट नि फ्याँक्नु जरुरी छ। त्यो मौका पाउँदैन एक दिन। आजसम्म प्रभुसँग गाँस्ने टाइम पाइरहेछ नि, त्यो नि टाइम पाउँदैन। पत्रुस नि प्रेयर गर्नु पर्थ्यो त्यति बेला, गेत्समनीको बगैँचामा नि उनले नि प्रभुसँग रहनु पर्थ्यो त्यति बेला, तर नि उनी रहेन, ऊ निदायो, बोल्दा बोल्दा पनि निदायो। प्रार्थना नगर्दा के भयो भन्नुहोस् त? आइपुग्यो कष्ट त बोलिएको छ, पक्का नै आइपर्यो। पत्रुसले बलले नि समाधान गर्ने कोसिस गरे, प्रार्थनाले होइन, तरवार निकालेर नि अर्काको नि कान काटिकन। जुन दिन प्रार्थना गर्दैन नि मान्छे नि बलमा आइपुग्छ, मान्छे बुद्धिमा आइपुग्छ, मान्छे तरिकामा आउँछ। किन प्रार्थनादेखि त्यो मान्छे टाढो भएको छ। पत्रुसको जीवनको विकनेस चाहिँ यो थियो मेरो प्रियहरू। सो आज हाम्रो विकनेस पनि सेम त्यही हो, हाम्रो नि यही हो। खै प्रार्थना हजुर, खै प्रार्थना, खै प्रेयर लाइफ, खै प्रेयर लाइफ, खै प्रार्थना गर्ने मान्छे कहाँ छ? भ्याउँदैन, सजिलो शब्द भ्याउँदैन हौ। प्रार्थना त गर्दा यहाँ आज मलाई त कोही बेला छक्कै पर्छु, हाम्रो मान्छे लाज पचाएको भइसक्यो। मैले त प्रार्थना गर्नु आउँदैन के भएको भएको, प्रार्थना गर्छु मलाई पुरै निन्द्रा लाग्छ हौ। हजुर पिक्चर हेर्दा निन्द्रा लाग्दैन, प्रार्थनै गर्दा निन्द्रा लाग्छ अन्त। हजुर सजिलो भयो, थेत्तर भइसक्यो, प्रार्थना गर्दा निन्द्रा लाग्छ। पास्टर भाउ प्रार्थना गरिदिनुहोस् न। गर्छ। तपाईँले निन्द्रालाई इन्कार गर्न जानेन, तपाईँले निन्द्रालाई इन्कार गर्न जानेन, तपाईँले आरामलाई इन्कार गर्नु नजानेको, तपाईँले इन्कार गर्नु नजानेका मान्छे हो। सुन्नुहोस्, यो प्रार्थनाले जाँदैन, यो चाहिँ इन्कार गर्न सक्नुपर्छ मेरो प्रियहरू। जबसम्म तपाईँले आफ्नो जीवनमा नि त्यो भागलाई आज इन्कार गर्नु जान्नु भएन, प्रभुले बोल्नु भएको कुरामा तपाईँ ट्युन हुन जान्नु भएन भनेर नि तपाईँको जीवनमा नि समस्या आइपर्छ। अनि त्यो व्यक्ति चाहिँ नि अन्तमा गएर इन्कार गर्ने व्यक्ति बनिन्छ। कस्तो व्यक्तिले चाहिँ इन्कार गर्छ यहाँ सुन्नुहोस्। पहिलो ओभर कन्फिडेन्ट व्यक्ति, दोस्रो प्रार्थना नगर्ने। त्यहाँ चाहिँ के हुन्छ, भइहाल्छ हौ, भइहाल्छ, भइहाल्छ, अस्ति पनि भइहालेको गरे प्रभु आइहाल्यो त अन्त। आउँदैन मेरो प्रियहरू। सुन्नुहोस्, प्रार्थना थिएन, प्रार्थना थिएन। आज नि हाम्रो जीवनमा नि हामीले टाइमलाई इन्कार गर्न सकेका छैनौँ, कम्फोर्ट जोनबाट निक्लिन सकेका छैनौँ, प्रभुको वचनलाई पालन गर्न सिरियस हुन सकेका छैनौँ। मेरो प्रियहरू, इन्कार गर्ने टाइम आयो। इन्कार गर्नुहोस् आफ्नो जीवनलाई।
त्यो कम्फोर्टलाई इन्कार गर्न सक्नुपर्छ। जबसम्म तपाईँले इन्कार गर्न सक्नुहुन्न, तपाईँ लड्ने चान्सेस हुन्छ। एक दिन नि आज प्रभुलाई इन्कार गर्दिनँ भन्ने मान्छे नि भोलि त्यही मान्छे चाहिँ नम्बर 1 बाघी बनिँदै गरेको छ प्रभुको लागि। इतिहासलाई तपाईँले हेर्नुभयो भने नि भयङ्कर भयङ्कर मान्छेहरू थियो, जो मान्छे चाहिँ चर्चमा थियो, आज तिनीहरू चाहिँ सैतानिस्ट भयो। तपाईँलाई याद छ? गीत गाउनेहरू चर्चको क्वायरमा थियो उनीहरू, आज संसारमा गीत गाउने भयो। प्रभुको छोराछोरीहरू थियो उनीहरू, आज शैतानलाई खेलाउने भयो उनीहरू। किन? उनीहरूले इन्कार गरिदिए। प्रियहरू, कति डरलाग्दो कुरा छ। आज हामीले हाम्रो जीवनमा नि संसारको कुरालाई, मेरो जीवनको स्वार्थी कुरालाई मैले इन्कार गर्न जानिनँ भनेदेखिलाई मेरो जीवन पनि एक दिन ख्रीष्टलाई इन्कार गर्ने बनिँदै गरेको छ। डरलाग्दो कुरा हो। दुईटा कुरालाई बुझ्दा भनिसकेको म तिनवटामा जाँदैछु। पत्रुसले किन इन्कार गरे भन्नुहोस् त? पत्रुस नि रङ सङ्गतमा परेको थियो। रङ सङ्गत। तपाईँको जीवन पनि रङ साथीहरू छन्, कस्तो हुन्छ? त्यस्तै नै हुन्छ। चोर छ भने नि चोरले नि तपाईँलाई चोर नै बताउँछ, उही यस्तो गरे त सर्टकट हुन्छ है। एसपी बेच्नेहरूसँग भेट्यो भने के हुन्छ ब्रो है, यतिको त यति कमाएँ त मैले। त्यही हो साथी, खानु पनि भयो, मेरो आफ्नो पनि भयो, हेर त यी मेरो त लाइफ। तर यो कुरा भन्दैन अब पुलिसले पक्रिन्छ भनेर, यो कुरा भन्दैन अब बदनाम हुन्छ भनिकन, यो कुरा भन्दैन कोर्टमा धाउनुपर्छ भनिकन। सुन्नुहोस्, मान्छेको जीवनमा नि रङ सङ्गत, रङ सङ्गत, रङ सुनाइ, राम्रो सुन्नुहोस् है जवान छोराछोरीहरू, रङ सङ्गत है। तपाईँको सङ्गत उठ्नु बैठ्नु को दोस्त, को दोस्त, यार को, तपाईँलाई चिन्नुपर्छ। हजुर, तपाईँको लोभी यार हो भने तपाईँलाई लोभ गर्नु सिकाउँछ। तपाईँको नि यार नि बिजनेसम्यानहरू के हुन्छ, उही यस्तो यस्तो खर्च पनि हुँदैन, तिम्रो घर कसरी चल्छ, डेस्परेट बनाइदिन्छ। हजुर, बुझ्नुभयो? बुझ्नुभयो? एक दिन मलाई पनि सिकाउँथ्यो, सेलमरेज यसरी सेवा गर्नु सक्दैन, तर मैले मान्छेको कुरा सुनिनँ। आज म यहाँबाट गवाई भन्न सक्छु। बुढी कसरी पाल्छौ, नानी कसरी पाल्छौ, सेवकाई कसरी गर्छौ, यसरी मैले येशूलाई पक्रेँ। मैले संसारको तरिकालाई होइन, मैले संसारको मोडललाई पक्रिनँ, मैले किङडम मोडललाई पक्रेँ, येशू ख्रीष्टलाई। आमेन। आज म सक्सेस छु, आज म सक्सेस छु। किन याद छ? किन मैले ख्रीष्टलाई पक्रेको कारणले गर्दाखेरि। नभए के हुन्छ अहिले? दोस्त अब यस्तो भएर के हुन्छ, तिम्रो भविष्य के हुन्छ, लाताक्लु त गइहाल्छ हावा। दोस्तको त हावा गयो। किन? रङ साथी पायो नि त। उनी येशूको ठाउँमा उभिएर सोध्दैछ, उसलाई बनाउने, उसलाई हुर्काउने, उसको जीवनलाई देखरेख गर्ने येशू ख्रीष्टलाई चिनाउनु छोड्यो। संसारलाई चिनाउने भयो, संसारको तरिकालाई चिनाउने भयो। मेरो प्रियहरू, यो मान्छे कहाँनिर थियो याद छ इन्कार गर्ने बेलामा? यो मान्छे नि बाहिर नि आगो ताप्नेहरूसँग थियो। येशू ख्रीष्टलाई पक्रेर नि बाहिर नौकरहरूसँग आगो ताप्दै थियो पत्रुस। रङ कम्पनी, रङ फेलोसिप, रङ ठाउँमा यो मान्छे चेलाहरूसँग छैन, यो मान्छे आत्माको कुरा बोल्नेहरूसँग छैन, यो मान्छे संसारको कुरा बोल्ने मान्छेहरूसँग छ। अनि उसले के गरे भन्नुहोस् त? तिमी पनि नि येशू ख्रीष्टसँग थियो। ए, कसम होला म थिएन है, कसम होला म थिएन है। किन याद छ? कसम खानेको बिचमा थियो नि त त्यो मान्छे। जो मान्छे जस्तोसँग बस्छ नि त्यस्तै नै बोल्ने हुन्छ, जस्तोसँग बोलेको बसेको हुन्छ नि त्यस्तै नै हुन्छ। चोरसँग बसेर नि आराधक जन्मिँदैन केटा हो, चोरै जन्मिन्छ। आराधकसँग बस्यो भने चाहिँ आराधक नै जन्मिन्छ। किन भन्नुहोस् त? त्यसको डिएनए नै त्यही हो, त्यसको त दुईटा डिएनए हुन सक्दैन। याद राख, आज कोसँग बस्दैछौ? ख्रिस्टसँग बस्ने मान्छे चाहिँ ख्रिस्ट नै जस्तो हुन्छ। संसारसँग बस्ने मान्छे चाहिँ संसार नै हुन्छ, संसारको बोली हुन्छ, संसारको कुरा हुन्छ। त्यहाँनिर के गर्यो पत्रुसले याद छ? त्यो बिचमा बस्ने मान्छे भएको कारणले गर्दा उसले इन्कार गर्यो। 14 नि भर्स 69 एन्ड 70 नि यसरी लेखेको छ।
26 को यहाँ म यहाँ पढ्दैछु त। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटा नौकरले तिनीकहाँ आएर भने, तिमी पनि गालिली निवासी येशूसँग थियौ। तर तिनले उनीहरूको सबैको सामु इन्कार गरेर भने, तैँले के भन्दैछस् म जान्दिनँ। आगो ताप्दैछ नि त बाहिर, रङ मान्छेहरूसँग छ। तिमी येशू ख्रीष्टसँग थियो होइन भनेर के भन्दैछ? नभने के भनेको तैँले? म त बुझ्दैन, कुरै बुझिनौ, म त कानै सुनिनौ भन्दैछ उसले। त्यहाँदेखि अलिकति मुनि त कसम पनि खायो। सुन्नुहोस्, तपाईँ रङ ठाउँमा रङ मान्छेसँग जिउनु भयो भने तपाईँ राइट ठाउँमा पुग्नुहुन्न, तपाईँ चाहिँ इन्कार गर्ने व्यक्ति बनिँदै गरेको हुन्छ। बी केयरफुल, बी केयरफुल, तपाईँ कस्तोसँग सङ्गति गर्दै हुनुहुन्छ। बी केयरफुल, तपाईँ कसको आवाजलाई सुन्दै हुनुहुन्छ। होसियार हुन जरुरी छ। के तपाईँ मान्छेको अवस्था सुन्दै हुनुहुन्छ कि तपाईँ परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ? आज मान्छेको तौर तरिका भएन, परमेश्वरको वचनमा जिउने समय आएको छ। करार आमेन भन्नुहोस् न। आमेन। मैले तपाईँलाई गाली गरेको होइन, नसुर्ताउनुहोस्। मैले यो चाहिँ वचन भनेको, यो चाहिँ चेतावनी नि सेम मलाई पनि हो, यो तपाईँलाई पनि हो। दुई धारे तरवार, यो सेम मलाई पनि हुन्छ, तपाईँलाई पनि। खतरा कुरा के भइरहेछ? यसले इन्कार गर्ने भयो। अब फाइनल चौथो बुँदामा जाँदैछु। यो मान्छे नि भर्स 71 हेऱ्यौँ भनेदेखि यहाँनिर के छ भन्छ नि, तिनी बाहिर दलानमा निस्केपछि अर्कोले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ। यो मान्छेको नि पुरानो स्वभाव फर्केर आयो। तपाईँ गलत सङ्गतिमा बस्नुहुन्छ नि, तपाईँको पुरानो सङ्गतहरू नि फर्केर आउँछ। तपाईँको नराम्रो बानीहरू फर्केर आउँछ। चोर्ने बानी रेस्टोर हुन थाल्छ, ढाँट्ने बानी रेस्टोर हुन थाल्छ, ड्रग्स खाने बानी नि फेरि पनि फर्केर आउँछ, व्यभिचार गर्ने बानी फेरि पनि फर्केर आउँछ। पुरानो कुराले तपाईँलाई खेच्छ सुरु गर्छ। किन? तपाईँ गलत ठाउँमा गलत मान्छेसँग छ। पुराना बानीहरू देखा पर्न थाल्छ त्यहाँदेखि। त्यहाँदेखि के हुन्छ? यो आराधना गर्ने होइन मान्छे होइन, कसरी मात्नु थाल्यो? ऊ त पहिलाकै जस्तो भएछ है, ऊ त पहिलाकै जस्तो भयो, ऊ त पहिलाकै जस्तो भएछ, ऊ त पहिलाको जस्तो ड्रग एडिक्ट भएछ, ऊ त पहिलाको जस्तो व्यभिचारी भएछ, ऊ त पहिलाको जस्तो नराम्रो शब्द बोल्ने भएछ। कसरी कसरी भयो? हिजो अस्ति आराधना गर्ने आज रक्सी खाने कसरी भयो? हिजो अस्ति आराधना गर्दाखेरि प्रभुलाई देख्ने मान्छे कसरी चाहिँ व्यभिचारी भयो? एउटै कुरा थियो मेरो प्रियहरू, उनी गलत सङ्गतमा बस्न सुरु गर्यो। बाइबलले यो कुरा भन्छ, भजन 1:1 मिठो कुरा भन्छ, त्यो मानिस धन्य हो। कहाँनिर के हो, के भनेको छ हजुर? पल्टाएर पढौँ भनेर कथा भन्न चाहदिनँ म। पल्टाउनुहोस् त, सबले एकसाथ पढौँ त, 1 2 3 भन्छु ल म। भजन 1:1, 1 2 3। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। गिल्ला गर्नेको, केटा म त भइसकेँ, तँ चाहिँ गिल्ला हुन्छ नि है। ए म त यहाँ नि यहाँ त म ए ए फोन ए खै तिम्रो हौ, यस्तो गिल्ला गर्नेको सङ्गतमा बस्दैन भनेको छ। सक्यो सक्यो। किन त्यो कुराले इन्कार गर्न जानेन? त्यो मान्छेको जीवनमा विपत्ति कहाँबाट आयो? त्यो मान्छेले त्यो सङ्गतलाई इन्कार गर्न जानेन, त्यो फेलोसिपलाई इन्कार गर्न जानेन, त्यो साथीलाई इन्कार गर्न जानेन, त्यो शब्दलाई इन्कार गर्न जानेन, त्यो सङ्गतलाई इन्कार गर्न जानेन। बाङबुङ भयो, नाश भयो। पत्रुस यो कुरा इन्कार गर्नु नजाँदाखेरि येशू ख्रीष्टलाई नि 3 खेप इन्कार गर्यो। तर आज तपाईँले मेरो, मैले अघि नै भनिसकेँ, मोर देन 3 टाइम्स हामी त नि दिन प्रतिदिन इन्कार गर्छौँ प्रभुलाई। ढाँट्दिनँ प्रभु, ढाँटिदिइहाल्यो। जिउ दुखेको छैन भने मलाई त कस्तो जिउ दुख्ला जस्तो भयो, आज सेवा जाँदिनँ हौ म। प्रभुको सङ्गतिले इन्कार गर्ने मान्छे। सुन्नुहोस्, यति विघ्न कुराहरू छ, आज इन्कार गरिदिउँ। अनि त्यही शत्रुले भन्छ, त त माया लाग्दो, त त गरिब, त त रोगी, त त नहुने, अबि सुरु हुन थालिहाल्छ। शत्रुको कुरालाई इन्कार गर्न सुरु गर्नुहोस्। तपाईँले शत्रुको कुरालाई इन्कार गर्न सिक्नुपर्छ। करार आमेन भन्नुहोस् न हौ। आमेन, आमेन। शत्रुको कुरालाई इन्कार गर्नु जान्नु भएन भने नि तपाईँको जीवनमा नि तपाईँको अर्को आयामभित्र पस्न सक्नुहुन्न। आसिफ तामाङ भाइ, प्रभुलाई महिमा होस्, तपाईँले आफ्नो होल लाइफ प्रभुलाई दिन्छु भन्नुभयो, म डेफिनेटली तपाईँको लागि प्रार्थना गर्छु। युट्युबमा त्यहाँ कमेन्ट्सले हेर्दैछु, एउटा भाइले चाहिँ मेरो होल लाइफ प्रभुलाई दिन्छु भन्दैछ। करार आमेन भनिदिउ न। चोइस, लाइफ प्रभुलाई दिने या आफूले राख्ने? इन्कार गर्नुपर्ने नि जवानीको अभिलाषा हो। इन्कार गर्नुपर्ने जवानी दिनको रङ्गी चङ्गी हो मेरो प्रियहरू। इन्कार गर्नुपर्ने चाहिँ नि संसारको घिनलाग्दो पापका कुराहरू। यदि नि म यो कुरालाई इन्कार गर्नु सकेँ भने चाहिँ नि म नि अर्को आयाममा सजिलो बस्न सक्छु। मेरो जीवनमा नि विजय पक्का छ। मेरो जीवनमा नि बोलिएका हरेक कुरा नि सजिलो प्रकारले पुरा हुन सक्छ। तर आज मेरो जीवनमा नचलेको कुरा चाहिँ मैले इन्कार गर्नु नजान्दाखेरि हजुर चर्च हामी त्यो ठाउँमा आइपुग्यौँ, हामी इन्कार गर्न सिक्नुपर्छ। आमेन, आमेन। ओके, येशू ख्रीष्टले यो कुरा भन्नुभयो, खतरा कुरा छ। मत्ती 10:33 यसो लेखेको छ। पल्टाउनुहोस् है, सबैजना सँगै पढ्नुपर्छ। अब मत्ती 10:33, Matthew chapter 10 verse 33। येशू ख्रीष्टले मिठो कुरा भन्नुभयो। 32 देखि पढ्छु, तपाईँको बाइबलमा ध्यान दिएर हेर्नुहोस्। यसकारण हरेक जसले मानिसको सामने मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुने मेरो पिताको सामने स्वीकार गर्छु। तर हरेक जसले मलाई मानिसहरूको सामने इन्कार गर्छ, लिसन केयरफुली, म पनि उसलाई स्वर्गमा हुने मेरो पिताको सामने इन्कार गर्छु। क्लियर कट छ वचन, वचन क्लियर कट छ। जसले मलाई मान्छेको सामने इन्कार गर्छ, स्वीकार गर्छ, त्यसलाई म पिताको सामने म पनि स्वीकार गर्छु भन्ने येशू ख्रीष्टले भन्नुभयो। तपाईँ मान्छेको सामने येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ, are you Christian भन्दा हामी त संसारमा पनि ठिकै हुनुपर्छ, प्रभुमा पनि ठिकै हुनुपर्छ। हुँदैन, तपाईँले संसारलाई इन्कार गरेको हुनुपर्छ। हुँदैन, दुईटामा हुँदैन। आज क्लियर कट सुन्नुहोस्, संसार अनि येशू ख्रीष्ट साथमा हुँदैन। येशू ख्रीष्टले भन्नुभयो, त्यसले मान्छेको अगाडि मलाई स्वीकार गर्नुपर्छ। म क्रिस्चियन हुँ, म पाप गर्नु सक्दिनँ, म ढाँट्दिनँ, म करप्सन गर्न सक्दिनँ। तर मान्छेको अगाडि नि येशू ख्रीष्टलाई स्वीकार गर्नेलाई बाइबलले यस्तो मिठो कुरा भन्छ, म मेरो पिताको सामने म स्वीकार गर्छु, यस म सिल्वानसलाई चिन्छु परमेश्वर, किन सिल्वानसले चाहिँ मलाई स्वीकार गरेको छ उद्धारकर्ता भनिकन। एक दिन पिताको सामने नि मेरो नाउँलाई स्वीकार गर्नुहुन्छ। तर मैले इन्कार गरेँ भने उहाँले यो कुरा भन्नुभएको छ, म मेरो पिताको अगाडि म त्यसलाई इन्कार गर्छु। डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा। यसकारण नि दुध भात गदेउला हुँदैन, आर या पार, कि संसारको कि प्रभुको, दुईटामा एउटा हुनु पर्यो। 50-50 चल्दैन। येशू ख्रीष्टले यो कुरा भन्नुभयो मेरो प्रियहरू, कति डरलाग्दो कुरा छ। प्रभुले यो कुरा भन्नुभयो, मेरो पिताको सामने म त्यसलाई स्वीकार गर्छु।
बाइबलमा हेऱ्यो भनेदेखिलाई नि मलाई यो विश्वासको हिरोहरूको कुरा पढ्दाखेरि मलाई मजा लाग्छ। आज स्वीकार गर्ने मान्छेहरू पनि थिए, बाइबलमा इन्कार गर्ने मान्छे मात्र थिएन मेरो प्रियहरू। जसले चाहिँ स्वीकार गरे उसको जीवनमा नि परमेश्वरले भिन्दै कुरालाई गर्नुभयो। आज चर्च तपाईँले मैले यो सत्यतालाई बुझ्यौँ भनेदेखिलाई, यो सत्यतामा जियौँ भनेदेखिलाई नि तपाईँले मेरो जीवनमा नि अब भिन्दै हुनेवाला छ। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। तपाईँले मेरो जीवन भिन्दै हुन्छ। बाइबलमा हेऱ्यो भने नि मोसाको जीवनलाई हामी हेऱ्यौँ भने हिब्रू 11:24 भन्छ। हिब्रू 11:24 मोसाको जीवनमा साह्रो मजाको कुरा लेखेको छ। पल्टाउनुहोस् न, हिब्रू 11:24, नयाँ नियममा छ हिब्रू 11:24 पदमा साह्रो मिठो कुरा छ। हिब्रू 11:24, छिट्टो पल्टाउनुहोस्। जवान भएपछि विश्वासद्वारा मोसाले फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। मोसाले नि फारोको छोरीको छोरा राजकुमार हुनु नि उसले इन्कार गर्दैछ। इजिप्टको नि ऊ क्राउन प्रिन्स हो, तर उसले इन्कार गर्दैछ। सुन्नुहोस् है, किन याद छ? ऊ इजिप्सियन होइन, ऊ हिब्रू हो। उसले जीवित परमेश्वरलाई नि चिनेको छ। उसले के भन्दैछ भन्नुहोस् त? म फारोको सन्तान होइन, म चाहिँ सेनाहरूको परमप्रभु परमेश्वरको सन्तान हो। उसले नि प्लेजरलाई, लग्जरियस लाइफलाई उसले नि इन्कार गर्यो। सो मेनी टाइम्स आज मान्छेले चाहिँ नि त्यही लग्जरियस लाइफ, प्लेजरको लागि, मजाको लागि, सम्मानको लागि, इज्जतको लागि, धनको लागि, मानको लागि ख्रिस्टलाई इन्कार गर्दैछ। तर यो मान्छेले त सम्मान, इज्जत सम्पूर्ण कुरा पाएकोलाई नि यो मान्छेले चाहिँ इन्कार गर्दैछ, त्यो कुरा ठोक्राउँदैछ, बाई बाई गर्दैछ। वाउ मोजेस, त्यसकारण बाइबलमा भन्छ यो मान्छे चाहिँ पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति थियो। यसकारण यो मान्छेको नि लासलाई नि शैतानले भेट्न सकेन, किनभने परमेश्वरले नि मन पराएको व्यक्ति, किनभने उसले नि संसारको प्लेजरलाई चाहिँ इन्कार गर्न सक्यो। जवानहरू सुन, धन, मान, इज्जत, सम्मान कतिचोटि नि परमेश्वर अगाडि चाहिँ इन्कार गर्नुपर्ने हुन्छ। कतिचोटि चाहिँ पाएको नि सम्मानको कुरालाई, लग्जरियस लाइफलाई, पोस्ट, पोजिसन सम्पूर्ण कुरालाई चाहिँ नि कोही बेला चाहिँ इन्कार गर्न सक्नुपर्ने हुन्छ। पोस्ट, पोजिसन, सम्मानको साथमा नि फारो भएको भए नि यो मान्छे नि इजिप्टमा गाडिन्थ्यो, तर यो मान्छेको आत्मा चाहिँ नर्ककुण्डमा जान्थ्यो। तर यो मान्छेले नि अस्वीकारलाई गर्दैछ। मलाई मजा लागेको मान्छे, एउटा जवान मान्छेले नि त्यो सम्पूर्ण कुरालाई पनि नि त्याग्न सक्दो रहेछ। यसकारण मोजेस मलाई मनपर्छ। जीवनमा नि तपाईँको जीवनमा त्याग्न सक्नु भएको छैन, त्याग्ने मान्छेको उदाहरण लिनुहोस्। हेर्दै हुनुहुन्छ होला, कमाउने मान्छेलाई देख्दै हुनुहुन्छ। गलत उदाहरण मात्र जीवनमा हामी देखिराखेका छौँ। कमाउने, मान सम्मान इज्जतका पछाडि कुद्ने मान्छेलाई देखिरहेका छौँ। तर बाइबल पल्टाएर हेर्न थालौँ मेरो प्रियहरू, बाइबलमा त्यस्तो व्यक्तिहरू छ जसले त्यस्तो कुराले लात मारिदियो, त्यस्तो कुरालाई नि इग्नोर गरिदियो त्यो मान्छेले। यसो प्रभुले त्यस्ता व्यक्तिलाई यस कोठामा खोज्दै हुनुहुन्छ, जुन कुराले चाहिँ नि त्यो कुरालाई इन्कार गर्ने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि नि तपाईँको जीवनमा नि नतर्सिँदा हुन्छ। फ्याँकिदिउँ, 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 फ्याँकिदिउँ। इन्कार गर्ने व्यक्तिहरू मेरो उसलाई पछाडि लैजाऊ, पछाडि लैजाऊ, जुरुको चालेर फ्याँकिदिउँ। अब यहाँ हेर्नुहोस्, जोडिदिनुहोस्, त्यो प्रार्थना गर्ने टिमहरू छ। पछाडि लैजाऊ न, पछाडि खोलामा जुरुको चालेर भाइहरूले सहायता गर। उसको बिपी लो भएको जस्तो छ, पछाडि राख। सुन्नुहोस्, वचनमा जाउँ, छोडिदिनुहोस्। अहिले हामी प्रार्थना गर्छौँ उहाँलाई, don't worry. First कुरा, इन्कार गर्न जरुरी छ, इन्कार गर्नु जरुरी छ। यदि हामीले नि अधर्मको कुरालाई इन्कार गर्न जानेनौँ, बन्धनको कुरालाई इन्कार गर्न जानेनौँ, शैतानी कुरालाई इन्कार गर्न जानेनौँ भनेदेखिलाई दुष्टले पक्रिन सुरु गर्छ।
आज इन्कार गर्ने व्यक्ति चाहिएको छ मेरो प्रियहरू। मोसाले नि इन्कार गरिदियो। आज त्यही धन कमाउनु जाने, त्यही मान खोजेको, मोसाले चाहिँ त्यो कुरालाई बाई बाई गरिदियो। परमेश्वरले त्यो मान्छेलाई नि माथि राख्नुभयो। मोसाको अन्तको रिजल्टलाई हेर्नुहोस्, मोसा माथि पुग्यो। किन माथि पुग्यो? किन यो मान्छेले इन्कार गरेको मान्छे हो। दोस्रो व्यक्तिको चर्चा गर्दैछु। युसुफले नि व्यभिचार गर्न लागि इन्कार गर्यो। पोतिफरको स्वास्नीले मसित सुता। उत्पत्तिको किताब नि 39:7 अनि 8 पदमा आउँदैछु। दिनरात युसुफतिर हेरिकन नि एउटा केटीले भन्दैछ, अर्काको स्वास्नीले भन्दैछ मसित सुता। तर यो मान्छेले व्यभिचार गर्न लागि इन्कार गर्यो। व्यभिचारको ताकमा कुद्ने कि पुस्ता व्यभिचारलाई इन्कार गर्ने हो नि। यो मान्छेले चाहिँ व्यभिचार गर्ने मौका पाउँदाखेरि इन्कार गरे मेरो प्रियहरू। यसकारण यो मान्छे नि इजिप्टको नि प्राइम मिनिस्टर बन्यो। यसकारण यो मान्छे ब्लेसेड भयो। यसकारण यो मान्छेलाई नि परमेश्वरले उच्च स्थानमा राख्नुभयो, किनभने यो मान्छेले इन्कार गरेको, सत्यतालाई छानेको। जो मान्छेले आज सत्यतालाई छान्छ नि, परमेश्वरले त्यो मान्छेको बढ्दो उन्नति गर्नुहुन्छ, प्रमोसन ल्याउनुहुन्छ, विजयमा जान्छ, सामर्थ्य अनि शक्तिको कुरा देखा पर्छ। तर इन्कार नगर्ने मान्छे चाहिँ धोकामा पर्छ मेरो प्रियहरू। यसकारण आज नि इन्कार गर्नु जरुरी छ। दानियलको जीवनलाई हेरौँ। दानियलले 1:8 पनि उसलाई खानेकुरा दिन्थ्यो, तर राजाको योग्यको खाना नि उसले इन्कार गर्यो, किनभने त्यो चाहिँ नि दागोनको मन्दिरमा नि पूजा गरेको त प्रसाद थियो। उसले आफूलाई नै अपवित्र बनाउने इच्छा गरेन खानेकुराले। उसको खानेकुराले इन्कार गर्दाखेरि नि अरूभन्दा ऊ 10 गुणा ज्ञानी भयो। किन भन्नुहोस् त? ऊ इन्कार गरेका मान्छे हो। उसले नि खानेकुरामा नि ज्यान दिएन। ओ भाइहरू, खानेकुरामा नबेच जीवनलाई। एक ग्लास रक्सीमा, एक बोतल बियरमा, एक बोतल रक्सीमा नि इमान नबेच, 2 किलो मासुमा नमर है। अलिकति गाँजामा, अलिकति सिगरेटमा, अलिकति सुर्तीमा नि नबेच है प्रभुलाई। फर्क। यो मान्छेले खानेकुरालाई नि त्यागिदिन सक्यो। उसले त्यागिदियो त्यो कुरालाई। आज हाम्रो मान्छे चाहिँ खानामै मरिरहेछ फेरि। सुन्नुहोस्, आज इन्कार गरे त उसले। अनि उसले जब इन्कार गरे नि, यो मान्छे नि सबैभन्दा ज्ञानी पुरुष भनिकन माथि आइपुग्यो, वाइज म्यान। मूर्ख कति बेला हुन्छ भन्नुहोस् त? जब तपाईँले इन्कार गर्न जान्नुहुन्न। तपाईँ इन्कार गर्न जान्नु भने परमेश्वरले तपाईँलाई ज्ञान, बुद्धि, शक्ति अनि सामर्थ्यले भरिकन माथि ल्याउनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। अब अर्को लास्ट शद्रक मेशक अबेदनगो। अनि के भन्ने भन्नुहोस् त? म मूर्तिको अगाडि दण्डवत गर्दिनँ, म कम्प्रोमाइज लाइफ जिउँदिनँ। आगोको भट्टीमा हाल्ने टाइममा उसले के गर्दैछ? राजाको आज्ञालाई इन्कार गर्दैछ। उसले भन्दैछ म मर्न तयारी छु, तर मेरो परमेश्वरलाई धोका दिन तयारी छुइनँ। वाउ, कहिले यस्तो पुस्ता जन्मिने? हजुर, के धोका दिँदै हुनुहुन्छ प्रभुलाई? या इन्कार गर्ने या स्वीकार गर्ने मान्छे? आज नि स्वीकार गर्ने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। आज इन्कार गर्नुपर्ने कुरा चाहिँ पापको कुरालाई हो। आज इन्कार गर्नुपर्ने त संसारको कुरालाई हो। आज इन्कार गर्नुपर्ने चाहिँ नि संसारले दिने कुरालाई हो। यहाँनिर बाइबलको अन्तिम एउटा पदलाई पढ्दैछु, त्यहाँदेखि म प्रार्थनामा जान चाहन्छु। मैले धेरै समय बितिसक्यो। तपाईँको जीवनलाई प्रभुले यही कुरा बनाउन सक्नुहुन्छ छोरी। युवा राईले तपाईँले भन्नुभयो, I want to be that person daddy भनिकन भनेको छ। तपाईँलाई बनाउनुहुन्छ प्रभुले। जुन मान्छेले इच्छा गर्छ नि प्रभुले त्यो व्यक्तिलाई बनाउन सक्नुहुन्छ। बाइबलले यहाँनिर नि एउटा खण्ड छ, मजाको कुरा छ, मसित पल्टाउनुहोस्। हितोपदेशको कुरा नि 30 अध्यायको नि 7 अनि 8 पद, Proverbs chapter 30 verse 7 and 8, यहाँनिर यसै लेखेको छ। त्यहाँदेखि अझ म एउटा लास्ट पढ्छु ल, त्यहाँदेखि म प्रार्थना गर्छु।
हितोपदेश 30 अध्याय 7 अनि 8 पद। म तपाईँसँग दुईवटा कुरा माग्दैछु हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगरियोस्। असत्य र झुटो कुरा मबाट टाढै रहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। 9 पद पढ्न जरुरी छ कुरा बदलाई। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरो परमेश्वरको नाउँमा अपमानित पारौँला। यहाँनिर मजाको कुरा नि हितोपदेशमा लेखेको छ। मलाई धनी पनि नपार्नुहोस्, मैले तपाईँलाई इन्कार गरौँला, म घमण्ड पसौँला। मलाई दरिद्र पनि नबनाउनुहोस्, म तपाईँको नि ब्याकबाइटिङ गरौँला, तपाईँले जुटाएन भनिकन, तर मलाई खानु र लाउनु मात्रै दिनुहोस्। कस्तो सन्तुष्टिको कुरा। मैले धनी भयो भने म तपाईँलाई त्याग्छु होला, मैले गरिब भएर माग्ने भयो भने फेरि म तपाईँलाई इन्कार गर्छु होला। सुन्नुहोस्, आज जीवन चाहिँ नि प्रभुले नि हामीलाई जहाँ राखेको छ नि, धनी हुनु खोज्नु चाहिँ नि खतरा कुरा हो भाइ बहिनीहरू, मेरो प्रियहरू। तपाईँकोमा जे छ नि सन्तुष्टि हुनु जरुरी छ। आमेन, आमेन। तपाईँको जीवनमा सन्तुष्टिले तपाईँको जीवन अगाडि बढाउँछ। किन? तपाईँको कामको चाहिँ प्रभुले इन्साफ गर्नुहुन्छ, जज चाहिँ तपाईँको कामको हुन्छ। अन्तिम पदलाई पढ्छु, बिट मार्दैछु अब। प्रकाशित वाक्य 20 अध्यायको 12 पद, Book of Revelation chapter 20 verse 12, अन्तिम पद। अन्तिम अन्तिम भनेर दुई तिनवटा पढिसक्यो, तर यो साँच्चै अन्तिम भयो। 20 को 12 पल्टाउन छिट्टो गरिकन सँगै पढौँ हामी। लास्ट पद। त्यहाँदेखि म बिमारीहरूको लागि प्रार्थना गर्न लागेको छु। मैले ठुलो र सानो सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए र अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखेका कुरा मुताबिक तिनीहरूको काम अनुसारको मृतकहरूको इन्साफ भयो। इन्साफ चाहिँ, जजमेन्ट चाहिँ नि तपाईँको काम अनुसारको हुन्छ। बाइबलले यही कुरा भन्छ, जजमेन्ट चाहिँ तपाईँको काम अनुसार हुन्छ। कस्तो काम गर्दै हुनुहुन्छ, इन्कार गर्दै हुनुहुन्छ, स्वीकार गर्दै हुनुहुन्छ, डेफिनेटली जजमेन्ट छ। प्रकाश 20:12 मैले तपाईँको अगाडि पढेर सुनाइदिएँ। मेरो प्रियहरू, आज इन्कार गर्नुपर्ने छ पापलाई हो। आज इन्कार गर्नुपर्ने चाहिँ नि निराशाको कुरालाई हो। आज इन्कार गर्नुपर्ने चाहिँ पापको स्वभावको कुरालाई हो। आज इन्कार गर्नुपर्ने चाहिँ नि रोगको कुरालाई हो। रोगलाई पाल्ने अनि इन्कार गर्नु पर्यो। अशान्तिका कुरालाई इन्कार गर्नु पर्यो। दुष्टताका कुरालाई इन्कार गर्नु पर्यो। समस्याका कुरालाई इन्कार गर्न सक्नु पर्यो। फुटको कुरालाई इन्कार गर्न सक्नु पर्यो। निन्दाका कुरालाई इन्कार गर्न सक्नु पर्यो। आज प्रभुको धार्मिकता अनि सत्यतालाई चाहिँ स्वीकार गर्न सक्नु पर्यो। जब हामी भन्छौँ, प्रभु म तपाईँको सत्यतामा उभिन्छु, जब त्यो कुरालाई स्वीकार गर्छ नि, त्यसले चाहिँ जीवनलाई लिएर आउँछ, किनभने उहाँ चाहिँ जीवनदाता हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी उहाँको उपस्थितिमा फर्केर आउँ। आफ्नो आँखालाई बन्द गर्नुहोस् एकछिन। म प्रार्थना गर्न लागेको छु, म प्रार्थना गर्न लागेको छु। तब पहिलो दुईटा अल्टर कललाई म आजको साँझ प्रभु पवित्र आत्मा प्रभुले मलाई दिन लाउँदै हुनुहुन्छ। पहिलो त्यो व्यक्तिलाई जसले आज तपाईँ रोगी त हुनुहुन्न, तर इन्कार गर्नुपर्ने कुरा र थुप्रो कुरा देख्नुभयो पवित्र आत्माले तपाईँको जीवनमा। म बिमारीहरूलाई अगाडि बोलाएको होइन है, तर त्यस बिचमा बिमारीहरू पनि छ, नो प्रब्लम, तपाईँ अगाडि आउँदा हुन्छ। तर नि तपाईँको जीवनमा इन्कार गर्नुपर्ने स्वभावहरू छ, जसले प्रभुको उपस्थितिको तपाईँलाई टाढो लान्छ, जसले चाहिँ तपाईँको जीवनमा बन्धनलाई लिएर आउँछ। आज यदि तपाईँ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने म तपाईँलाई अगाडि बोलाउन चाहन्छु। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। तपाईँ युट्युबमा हुनुहुन्छ, 647 जनालाई म युट्युबमा देखिरहेको छु। 647 जना छ। के आज तपाईँले वचनलाई बुझ्नुभयो? प्रभुले नाश भएको चाहनुहुन्न, प्रभुले खतम भएको चाहनुहुन्न, प्रभुले बचाउन चाहनुहुन्छ। कुन कुराले तपाईँको जीवनलाई रोकिराखेको छ? कुन फैसलाले तपाईँको जीवनलाई बन्धनमा पार्यो? कुन चाहिँ समस्याले तपाईँको जीवनलाई रोकिदियो? कुन चाहिँ अधर्मले तपाईँको जीवनलाई नाश पार्दैछ? तपाईँले देख्नुभयो आजको साँझ तपाईँले यो कुरा भन्नुहुन्छ, प्रभु म इन्कार गर्छु त्यो कुरालाई, मैले देखेँ मेरो जीवनको स्वभाव, तर आज म क्लिन हुन चाहन्छु, तपाईँको अगाडि नि आउन चाहन्छु। म पत्रुस जस्तो नि हटी हुन चाहदिनँ, ओभर कन्फिडेन्स हुन चाहदिनँ, तर म नम्र हुन चाहन्छु प्रभु। डानियल जस्तै मूर्तिलाई ढोक्नु पर्दाखेरि मर्नु ढोक जीवन छ भन्दाखेरि मृत्युलाई रोज्यो दानियलले। प्रभु के तपाईँ भन्नुहुन्छ आज म पनि त्यस्तै व्यक्ति बनिन चाहन्छु। कष्टलाई अँगाल्छु तर पापलाई साथ दिँदिनँ, मेरो जीवनलाई म अलग गर्छु। तपाईँसँग पवित्र आत्मा बोल्दै हुनुहुन्छ, मलाई थाहा छ। हटी नहुनुहोस्, हटी हुनु मूर्ति पूजा जस्तै हो। आज प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म फर्कन्छु, आज फर्कन्छु प्रभु। तपाईँ जुम्मा हुनुहुन्छ, तपाईँले आफ्नो हातलाई उठाउनुहोस्। तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा उभिनुहोस् अनि हातलाई उठाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म सरेन्डर गर्छु, एब्सोल्युट सरेन्डर, 100%, 50-50 होइन, 90-10 पनि होइन, 100% प्रभु। आज यो कोठामा तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनलाई नि तपाईँले फैसला गर्न सक्नु भएको छैन, तर प्रभुले तपाईँलाई पर्खिरहेको छ। मोसाले नि त्यागिदिए त्यो कुरालाई, युसुफले त्यागिदिए त्यो कुरालाई, उनीहरू अगाडि बढे, प्रभुले उनीहरूलाई आशिष दिनुभयो। आज तपाईँ अगाडि बढ्नु पऱ्यो, तपाईँको जीवनमा प्रभुले आशिषले ल्याउनुहुन्छ। के तपाईँ त्यो व्यक्ति हो? उठ्नुहोस् आफ्नो ठाउँमा नि अगाडि आउनुहोस्। चाहन्छु यो अगाडि म तपाईँलाई बोलाउन चाहन्छु, किनभने प्रभुले आज तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। उभिनुहोस् यहाँनिर। मैले बिमारीलाई बोलाएको होइन है, तर आज जीवनलाई दिने मान्छेलाई म बोलाउँदैछु, सरेन्डर गर्ने व्यक्तिलाई बोलाउँदैछु, जसले प्रभुलाई जीवन दिँदैछ। प्रभुलाई भन्छ, प्रभु म 100% तपाईँलाई जीवन दिन्छु। त्यो व्यक्तिलाई प्रभुले अगाडि बोलाउँदै हुनुहुन्छ। यस आउनुहोस् प्रभुको अगाडि, यस आउनुहोस् प्रभुको अगाडि। तपाईँको प्रभु हो, तपाईँको प्रभु हो। बोल्न थाल्नुहोस्, फ्री हुनुहोस्। कतिसम्म भारी बोक्नुहुने, कतिसम्म पीडामा जिउनुहुने, कतिसम्म छक्काउनुहुने। प्रभुलाई भन्नुहोस्, प्रभु म त गलिसकेँ, मेरो जीवनको सबै कुरा म दिँदैछु, म बिसाउँछु प्रभु, म दिँदैछु। म संसारको कुरालाई म डिनाइ गर्छु, म पापको कुरालाई डिनाइ गर्छु, म धार्मिकतालाई नि यस भन्छु, अँगाल्छु प्रभु, म फर्कन्छु। फर्किन थाल्नुहोस्, फर्किन थाल्नुहोस् प्रभुको घरमा, फर्किन थाल्नुहोस्, त्यो सत्यतामा फर्कन थाल्नुहोस्। तपाईँ छोडिनु हुँदैन, तपाईँ छोडिनु हुँदैन, तपाईँ छोडिनु हुँदैन, तपाईँ छोडिनु हुँदैन। आजको साँझ तपाईँ यहाँनिर देखा पर्दाखेरि नि स्वर्गीयले तपाईँलाई हेरिराखेको छ। तपाईँको जीवनमा नि आज नि मृत्यु र जीवनको फैसला तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले पापलाई इन्कार गर्दै हुनुहुन्छ, अधर्मलाई इन्कार गर्दै हुनुहुन्छ, असत्यतालाई इन्कार गर्दै हुनुहुन्छ, संसारको लोभ्याउने कुरालाई इन्कार गर्दै हुनुहुन्छ, सत्य प्रभुलाई स्वीकार गर्दै हुनुहुन्छ। तपाईँले मुख खोलिकन प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनिकन धोइ माग्नुहोस् तपाईँको जीवनको हरेक कुरालाई। ओ धोइ माग्नुहोस् प्रभुको रगतले, उहाँको रगतले तपाईँको जीवनलाई नि फेरि पनि शुद्ध अनि पवित्र पार्न सक्नुहुन्छ। उहाँको रगतले तपाईँको जम्मै पापलाई धोइदिन्छ। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ जुम्मा हुनुहुन्छ, आजसम्म तपाईँको जीवनमा लागिरहेको छ, तपाईँलाई भइराखेको छ। मैले सम्पूर्ण जीवन चाहिँ प्रभुको हातमा दिएको छुइनँ। मैले दिनुपर्ने मेरो धेरै स्वभावहरू छ, मैले डिल गर्नुपर्ने मेरो कमजोरीहरू छ, तर आज म तपाईँलाई दिन चाहन्छु। तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि प्रभुसँग प्रार्थनामा बस्न थाल्नुहोस्। तपाईँको छुटकारा तपाईँको अगाडि छ। आज ग्रहण योग्य दिन तपाईँको निम्ति अहिले हो। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्।